This call is now being recorded.
ल, एरिया भन्ने बित्तिकै एरियाको कन्सेप्ट चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हेर्नुहोस् है, जस्तै कुनै पनि यस्तो टु डाइमेन्सनल भन्छ है। टु डाइमेन्सनल भनेको लेन्थ र ब्रेथ भएको, लेन्थ र ब्रेथ भएकोलाई टु डाइमेन्सनल भनिन्छ। एक डाइमेन्सन एकातिर र अर्को डाइमेन्सन यतातिर है। यसले इन्क्लोज गरेको एरिया भनेको हामीले त्यसलाई एरिया भन्छौँ। स्पेस, यसले इन्क्लोज गरेको स्पेसलाई हामी एरिया भन्छौँ, ठिक छ। थ्री डाइमेन्सनल भनेको अब तपाईँहरूलाई बुझाउँदाखेरि के भयो भन्दाखेरि एउटा कोठा, त्यसले इन्क्लोज गरेको स्पेस भनेको चाहिँ हामीले के भन्छौँ, भोल्युम भन्छौँ, ठिक छ। जस्तै अब एउटा खेत भन्न पर्यो भने खेतको के नाप्न सकिन्छ भन्दाखेरि एरिया नाप्न सकिन्छ। कति क्षेत्रफल छ, कति त्यसले ठाउँ ओगटेछ है, त्यो टु डाइमेन्सनल ठाउँ भयो क्या। अब एउटा कोठा, जस्तै अब एउटा रुम छ, त्यसको रुमभित्र कति ठाउँ छ, त्यो थ्री डाइमेन्सन भयो। लेन्थ हुन्छ, ब्रेथ हुन्छ, हाइट हुन्छ क्या, तिन डाइमेन्सनतिर जानुपर्छ, त्यो भनेको भोल्युम हो है। अब एरिया भनेपछि कसरी नाप्ने त भन्दाखेरि युनिट, जस्तै मैले अब 1 युनिट, एउटा युनिट बनाइन्छ है, त्यो युनिट जेमा पनि हुनसक्छ, सेन्टिमिटरमा हुनसक्छ, मिटरमा हुनसक्छ है, त्यो युनिट जेमा पनि हुनसक्छ। अब मैले जस्तै 1 युनिट यता एउटा डाइमेन्सनतिर र पर्पेन्डिकुलर डाइमेन्सन, डाइमेन्सन भन्दाखेरि चाहिँ पर्पेन्डिकुलर भनेको है, त्यहाँ लेन्थ ब्रेथ हाइट भन्दा पनि त्यो के हुन्छ त एकअर्कासित पर्पेन्डिकुलर हुन्छन्। यहाँ लेन्थ र ब्रेथ भन्दाखेरि पनि के हुन्छन् त एकअर्कासित पर्पेन्डिकुलर हुन्छन् है। त्यसरी टु डाइमेन्सन अथवा त्यसरी थ्री डाइमेन्सन भनिएको हो। त्यो डाइमेन्सन भनेको हामीले पर्पेन्डिकुलरली जोड्नुपर्छ। अब थ्री डाइमेन्सन भन्दा फोर डाइमेन्सन हामीले बनाउन सक्दैनौँ, किनभने थ्री डाइमेन्सनसम्म हामीले चाहिँ पर्पेन्डिकुलरली त्यसरी बनाउन सक्छौँ है, तर फोर डाइमेन्सन अझै हामीले जोड्न सक्दैनौँ। ठिक छ, यहाँसम्म क्लियर छ? अब हेर्नुहोस्, 1 युनिट मैले यो डाइमेन्सन, यो एउटा डाइमेन्सनमा 1 युनिट लिएँ, अर्को डाइमेन्सनमा हेर्नुहोस् त माथि मैले यसरी 1 युनिट लिएँ भने त्यसले ओगटेको ठाउँलाई मैले के भन्छु, 1 स्क्वायर युनिट भन्छु है। त्यसले ओगटेको ठाउँलाई 1 स्क्वायर युनिट भन्छु। त्यस्तै त्यो युनिट चाहिँ सेन्टिमिटरमा छ भने हेर्नुहोस् है, सेन्टिमिटरमा छ भने 1 सेन्टिमिटर यो डिरेक्सनमा एउटा डाइमेन्सनमा, 1 सेन्टिमिटर अर्को डाइमेन्सन है, पर्पेन्डिकुलर हुन पर्यो। र त्यसले ओगटेको ठाउँ, यसरी ओगटेको ठाउँलाई मैले के भने त 1 स्क्वायर सेन्टिमिटर भने, ठिक छ। त्यो युनिट जेमा पनि हुनसक्छ है, सेन्टिमिटर, 1 स्क्वायर सेन्टिमिटर भन्नु पर्यो। अब त्यस्तै मिटरमा पनि हुनसक्छ, 1 मिटर यतातिर, 1 मिटर यतातिर भन्दाखेरि त्यहाँ ओगटेको ठाउँलाई मैले के भने त 1 स्क्वायर मिटर भने। त्यस्तै अब हेर्नुहोस् यहाँ तलतिर हेर्नुहोस् त, हेर्नुहोस् अब मैले यो डिरेक्सनमा 5 युनिट लिएँ, यस्तै 1 unit, 1 unit, 1 unit, 1 unit गर्दा गर्दै मैले के कतिवटा लिएँ त 5 युनिट लिएँ यो डिरेक्सनमा, हेर्नुहोस् है। त्यस पछाडि माथितिर मैले हेर्नुहोस्, माथितिर नेक्स्ट डाइमेन्सन है, दुईटा डाइमेन्सन छन् जुन चाहिँ पर्पेन्डिकुलर छन्। यो डाइमेन्सनमा मैले के लिएँ त दुईवटा युनिट लिएँ। अब हेर्नुहोस् त त्यहाँ कतिवटा बक्स अटाएको छन्, ल हेर्नुहोस् त, हेर्नुहोस् त कतिवटा छन्, गर्नुहोस् त कतिवटा अटाएको छन्।
10।
1 2 3 4 5 6 7 8 9 10 भनेपछि कति भयो त भन्दाखेरि 10 स्क्वायर युनिट भयो है। त्यस्तै अझै यहाँ मैले अझै एउटा युनिट ऊ लिएको भए, 3 लिएको भए यहाँ कतिवटा हुन्थ्यो त 15वटा बक्स हुन्थ्यो हैन। 15वटा बक्स हुन्थ्यो भने के हुन्छ त 15 स्क्वायर युनिट हुन्थ्यो, ठिक छ है। अब यो 15 भनेको त कसरी आयो भन्दाखेरि यतातिर 5 छ, यतातिर 3 छ, हैन? सिधै 5 इन्टु 3 गरेर 15 भएको हो नि त। अब गनेर हेर्ने हो भने पनि 15 वटा छन्, नत्र भने 5 र 5 इन्टु 3 गर्दाखेरि 15 भयो। हो, यसरी चाहिँ तपाईँको के भयो त? लेन्थ इन्टु ब्रेथ भयो। के भयो त? एरियाको फर्मुला लेन्थ इन्टु ब्रेथ भयो। बुझ्नुभयो? अब लेन्थ भनेको चाहिँ यहाँ युनिट भने 5 सेन्टिमिटर पनि हुनसक्छ, 5 मिटर पनि हुनसक्छ। त्यस्तै ब्रेथ भनेको तपाईँको जस्तै मैले यहाँ युनिट भने त्यहाँ तपाईँको 3 युनिट पनि हुनसक्छ, ए 3 सेन्टिमिटर पनि हुनसक्छ, 3 मिटर पनि हुनसक्छ, 3 किलोमिटर पनि हुनसक्छ, हैन? र तपाईँको के हुन्छ त? तपाईँले त्यहाँ यसरी 5 इन्टु 3 गर्नुहुन्छ र 5 3 जा 15 स्क्वायर युनिट लेख्नुहुन्छ। त युनिट भनेको त्यो तपाईँको सेन्टिमिटर छ भने सेन्टिमिटर लेख्नुहुन्छ, मिटर छ भने मिटर लेख्नुहुन्छ। ठिक छ? यसरी चाहिँ एरियाको कन्सेप्ट आयो। ठिक छ है? टु डाइमेन्सनमा कति ठाउँ ओगट्छ, कति ठाउँ स्पेस छ भन्ने कुरा चाहिँ यसरी भयो। ठिक छ? अब हेर्नुहोस्, अब हामीले चाहिँ एरिया अफ रेक्टेङ्गल भयो, एरिया अफ स्क्वायर कस्तोलाई हामीले स्क्वायर भन्छौँ त भन्दाखेरि जसको लेन्थ र ब्रेथ बराबर छन् त्यस्तोलाई हामीले के भन्छौँ त? स्क्वायर भन्छौँ है। जसको चारवटै साइड के छन् त? बराबर छन् भने पछाडि त लेन्थ र ब्रेथ बराबर छन् भने त हामीले ब्रेथको ठाउँमा पनि यल लेख्न पाइयो, लेन्थ लेख्न पाइयो भनेपछि के भयो त? त्यो यल इन्टु यललाई हामीले के लेख्छौँ? यल स्क्वायर लेख्छौँ। ठिक छ? जस्तै ए प्लस एलाई हामीले 2a लेख्छौँ, त्यस्तै ए इन्टु ए छ भने हामीले के लेख्छौँ? ए स्क्वायर लेख्छौँ यसरी। त्यही हो है यहाँ पनि। अब हेर्नुहोस् एरिया अफ ट्रायङ्गल हेर्नुहोस् है, एरिया अफ ट्रायङ्गल हेर्नुहोस्। एरिया अफ ट्रायङ्गलको फर्मुला 1/2 बेस इन्टु हाइट हो। ठिक छ? बेस भनेको तपाईँको हेर्नुहोस् कुनै एउटा साइडलाई बेस बनाइदिँदा हुन्छ है, र हाइट भने पछाडि जसलाई बेस बनाउनु भएको छ तपाईँले, जसलाई बेस बनाउनु भएको छ त्यहीँबाट तपाईँले के गरिदिनुहोस्? पर्पेन्डिकुलर लाइन तानिदिनुहोस्। कहाँ भन्दाखेरि भर्टेक्समा। जस्तै यो ए र बीलाई तपाईँले बेस बनाउनु भयो भने सी तपाईँको भर्टेक्स भयो, त्यहाँ तपाईँले के गरिदिनुहोस् त? पर्पेन्डिकुलर लाइन तानिदिनुहोस् र त्यो लाइन तपाईँको के भयो त? हाइट भयो। ठिक छ? त्यो हाइट भयो। अब तपाईँको एरिया अफ ट्रायङ्गल के हुन्छ त? 1/2 बेस इन्टु हाइट हुन्छ। त्यसको प्रुफ मैले यहाँ गरिदिएको छु, हेर्नुहोस् है, त्यसको प्रुफ मैले यहाँ गरिदिएको छु। जस्तै मैले यो बीलाई, बेसलाई B1 र B2 दुईटामा बाँडेको छु, हेर्नुहोस् बराबर छन् भन्ने छैन है, त्यो बराबर हुनै पर्छ भन्ने जरुरी छैन, B1 र B2 बराबर हुनै पर्छ भन्ने जरुरी छैन। ठिक छ? पर्पेन्डिकुलर चाहिँ बनाएको हो तर बराबर चाहिँ जरुरी छैन, बराबर हुन पनि सक्छ नहुन पनि सक्छ। ठिक छ? अब त्यस पछाडि हेर्नुहोस्, अब मैले के गरेँ भन्दाखेरि यहाँ मैले यसरी डट डट लाइन तानेको छु नि, यहाँ हेर्नुहोस् है, यो मैले मेटाएँ अलिकति, ग्रिनले गरिदिन्छु। हेर्नुहोस् यहाँ डट डट लाइन तानेर यसरी मैले हेर्नुहोस् यसरी के बनाइदिएको छु, रेक्टेङ्गल बनाइदिएको छु। हेर्नुहोस् अब यहाँ मैले हेर्नुहोस् यहाँ डी लेखिदिएँ, यहाँ ई लेखिदिएँ, हेर्नुहोस् है। अब यो र यो त के छन्, आदि आदि छन्, हेर्नुहोस् हेर्दा पनि आदि आदि देखिरहेछन् हैन, यो दुईटा के हुन्छन् त? बराबर हुन्छन्। ठिक छ? कुन कुन बराबर? यो र यो बराबर हुन्छन् क्या, यो र यो बराबर हुन्छन्, हेर्दा पनि आदि आदि देखेछ नि। ठिक छ? बराबर हुन्छन् क्या त्यो। यदि बराबर हुन्छन् भने एरिया अफ ट्रायङ्गल हेर्नुहोस् है, एरिया अफ ट्रायङ्गल सबै मैले प्रुभ गर्न लागेको छु। हेर्नुहोस् तपाईँहरूले पहिला त पढिसक्नु भएको छ, अहिले मैले प्रुभ गरिदिन्छु तपाईँहरूलाई। एरिया अफ ट्रायङ्गल एइसी, हेर्नुहोस् है, एइसी मैले कहाँ बनाएको छु हेर्नुहोस्, एइसी है। यदि बराबर छन् भने यो चाहिँ यसको आधा हुन्छ, कसको आधा भन्दाखेरि जुन तपाईँको रेक्टेङ्गल छ, मैले रेक्टेङ्गल जुन बनाएको छु AECD को के हुन्छ त? आधा हुन्छ क्या। बुझ्नुभयो?
यसमा सर प्यारालेलोग्रामको आधा हुन्छ कि नै?
प्यारालेलोग्रामको
हजुर।
हुन्छ, त्यो पछि प्रुभ पनि गरौँला। अहिले चाहिँ यहाँ रेक्टेङ्गलमा चाहिँ ठ्याक्क आधी आधी हुन्छ, आधी आधीमा डिभाइड हुन्छ क्या। ठिक छ। र हेर्नुहोस् 1/2। अब त्यो रेक्टेङ्गलको एरिया त हामीले पत्ता लगाइसक्यौँ है, रेक्टेङ्गलको एरिया हामीले पत्ता लगाइसक्यौँ। त्यो के हो भन्दाखेरि बेस इन्टु हाइट हो, बेस इन्टु हाइट हो। यहाँनिर जुन रेक्टेङ्गल मैले बनाएको छु AECD, त्यो रेक्टेङ्गलको बेस हेर्नु त B1 हो है, बेस हेर्नु त B1 हो त्यो रेक्टेङ्गलको, र हाइट त एच नै हो। ठिक छ। र अर्को ट्रायङ्गल हेर्नुहोस्, अब यतापट्टिको हेर्नुहोस्, अब यो मैले मेटाएँ, यतापट्टिको हेर्नुहोस् त, मैले फास्ट फास्ट प्रुभ गरिदिन्छु तपाईँहरूलाई। यो र यो हेर्नुहोस् है, हेर्नुहोस् है, त्यो र त्यो हेर्नुहोस् त, एरिया अफ ट्रायङ्गल BEC हेर्नुहोस् त, त्यो पनि के हुन्छ त? सेम कन्सेप्ट लगाएको है, ए ए ए भन्न आयो, सरी, BEC, अनि यसलाई मैले के राखिदिएँ? ई एफ राखिदिएँ। ल हेर्नुहोस्, बुझ्नु भएको छैन भने बोल्नु भन्नु है, BECF। त्यही भएर हामीले रेक्टेङ्गलको त पत्ता लगाइसके हम, बेस इन्टु हाइट हो भनेर, ए लेन्थ इन्टु ब्रेथ हो भनेर है, लेन्थ इन्टु ब्रेथ हो भनेर हामीले पत्ता लगाइसकेछौँ। त्यो लेन्थ भनेको B1 हो, ब्रेथ भनेको एच भयो क्या। कन्सेप्ट चाहिँ बुझ्नु होला, त्यहाँ लेन्थ र ब्रेथमा तपाईँले जे लेख्न नि पाउनुभयो, लेन्थ भनेको यो हो, ब्रेथ भनेको यो हो भनेर तपाईँले बुझ्न मात्रै पर्छ। हेर्नुहोस् अब एरिया अफ रेक्टेङ्गल त हामीलाई यहाँ चाहिँ लेन्थ भनेको तपाईँको B2 भयो, ब्रेथ भनेको एच भयो है। ठिक छ। अब यो दुईटा एरिया भनेको यो दुईटा ट्रायङ्गलको एरिया जोड्नु भयो भने तपाईँले ठुलो ट्रायङ्गलको एरिया पाउनुहुन्छ हो। यो ठुलो ट्रायङ्गलको एरिया भनेको त यो ट्रायङ्गल र यो ट्रायङ्गलको एरिया जोड्ने हो। अब मैले त्यही गरेको छु, हेर्नु त, यो दुईटा ट्रायङ्गलको एरिया जोडिदिएको छु, हेर्नु त, जोडिदिएँ। अब जोडिदिए पछाडि हेर्नुहोस् कमन लिएको 1/2 एच कमन आयो, हेर्नुहोस् जोड्दाखेरि, हेर्नुहोस् है, यो तपाईँले अल्जेब्रामा पढ्नु भएको छ। हेर्नुहोस् 1/2 एच कमन आयो, B1 plus B2 भयो। B1 plus B2 हेर्नु त ब्रेथ हो कि होइन, बी हो कि होइन, हेर्नुहोस् त, ठिक छ। B1 plus B2 भनेको बी हो, त्यही भएर 1/2 बेस इन्टु हाइट भयो। क्लियर छ ट्रायङ्गलको? यसरी चाहिँ प्रुभ भएको हो है। अब हेर्नुहोस् यो पनि एउटा ट्रायङ्गल हो, हेर्नुहोस् है, यो पनि ट्रायङ्गल हो, यसको पनि ट्रायङ्गलको एरिया के हुन्छ त? हेर्नुहोस् है, यो पनि ट्रायङ्गलको एरिया के हुन्छ त? 1/2 area of triangle is equal to 1/2 base into height हुन्छ हैन, बेस इन्टु हाइट हुन्छ यसको पनि। ठिक छ, यसमा त झन् क्लियर छ हैन, किनभने area of triangle is equal to area of rectangle. रेक्टेङ्गललाई मैले यस्तो चित्र बनाएको छु, ट्रायङ्गललाई मैले ट्रायङ्गलको चित्र बनाएको छु है, तपाईँले पनि बुझ्नु होला त्यो। प्यारालोग्रामलाई मैले यस्तो चित्र बनाउँछु, यस्तो बनाउँछु, तब त्यहाँ बुझ्नु होला कि त्यो प्यारालोग्राम बनेको मैले भनेर, बुझ्नुभयो? अहिले यो ल्याङ्ग्वेज हो क्या म्याथको, ठिक छ, त्यही गरेको यहाँ पनि। अब हेर्नुहोस् कहिलेकाहीँ यस्तो ट्रायङ्गल पनि हुन सक्छ। अब तपाईँले लाग्न सक्छ कि यस्तो ट्रायङ्गलमा पनि त्यही फर्मुला हो कि होइन भनेर। अब यस्तो ट्रायङ्गलमा पनि त्यही फर्मुला आउँछ, हेर्नुहोस्, हेर्नुहोस् है। अब मैले सबैभन्दा यसमा सबैभन्दा ठुलो ट्रायङ्गलको एरिया निकाल्छु, हेर्नुहोस् ABC, क्यापिटल लेखेको छु एबिसी। हेर्नुहोस् है, यसमा पनि तपाईँले यो अहिलेलाई मैले यहाँ तल पठाइदिन्छु। ल हेर्नुहोस्, अब यहाँ मात्रै हेर्नुहोस्, ल हेर्नुहोस्, ठिक छ। यस्तो ट्रायङ्गलमा पनि तपाईँको मैले प्रुभ गरिदिन्छु। हेर्नुहोस्, सबैभन्दा ठुलो ट्रायङ्गल एरिया अफ सबैभन्दा ठुलो ट्रायङ्गल त्यो भनेको एबिसी। एबिसी को के हुन्छ त एरिया अफ ट्रायङ्गल? अब हामीले पत्ता लगाइसक्यौँ, त्यो भनेको के हो भन्दाखेरि 1/2 बेस इन्टु हाइट हो, हैन? यो त पत्ता लगाइसक्यौँ हामीले। अब बेस भनेको यहाँ के छ भन्दाखेरि ए छ, हेर्नुहोस् है, यसमा त कुनै डाउट छैन। एबिसी ट्रायङ्गलमा तपाईँको बेस भनेको ए हो है, र हाइट भनेको त एच नै हो, हाइट भनेको त एच नै हो है। बेस कुन हो हाइट कुन हो त्यो चिन्नुपर्छ है फेरि, ठिक छ। यो ट्रायङ्गलको हाइट पनि के हो त यही हो, बेसदेखि पर्पेन्डिकुलर तान्नुपर्छ है। बेस भनेको एउटा लाइन बनाइदिनुहोस्, त्यसलाई लम्बाइदिनुहोस्, बेसलाई जहाँसम्म लम्बिन्छ लम्बाइदिनुहोस्, यसरी बेसलाई लम्बाइदिनुहोस् र बेसलाई लम्बाइदिइसके पछाडि त्यो बेसदेखि त्यहाँसम्मको त्यो उचाइ हो हैन। एउटा बेसबाट चाहिँ तपाईँले एउटा ग्राउन्डमा एउटा टेबलमा राखिदिनु भयो भने त्यो ट्रायङ्गललाई हैन, टेबलमा राखिदिनु भयो भने त्यसको उचाइ कति हुन्छ त्यो नै तपाईँको हाइट हो क्या, टेबलबाट कति माथि छ, ठिक छ। अब यो तपाईँको ठुलो ट्रायङ्गल भयो। अब हेर्नुहोस् यहाँ मैले हेर्नुहोस् डी लेखिदिएँ, ठुलो डी लेखिदिएँ यो पोइन्टलाई, क्लियर छ? एरिया अफ ट्रायङ्गल यो ट्रायङ्गलको एरिया निकाल्नुहोस् त, एरिया अफ ट्रायङ्गल BCD, बुझ्नु भएको छैन भने भन्नु होला है। फेरि 1/2, यसको पनि फर्मुला त्यही, हामीले फर्मुला पत्ता लगाइसकेका छौँ पहिल्यै। अब यसको बेस भनेको के हो भन्दाखेरि यसको बेस हो सी हो, स्मल सी हो है। यसको बेस भनेको के हो त स्मल सी। तपाईँले यहाँ फेरि बिएच बिएच लेख्दाखेरि तपाईँलाई प्रब्लम हुनसक्छ, त्यही भएर मैले बेस इन्टु हाइट लेखिदिन्छु। बेस कुन हो हाइट कुन हो तपाईँले आफै चिन्नु होला, ठिक छ। बेस इन्टु हाइट मैले लेखिदिन्छु यहाँ, बेस कुन हो हाइट कुन हो आफै चिन्नु होला। सी भनेको बेस हो, हेर्नुहोस् है, त्यो सानो ट्रायङ्गल, यो सानो ट्रायङ्गलमा यतापट्टिको त्यसको बेस भनेको सी हो, सी, ठिक छ, सी हो, र हाइट भनेको एच नै हो। अब हेर्नुहोस् यो ठुलो ट्रायङ्गलबाट यो सानो ट्रायङ्गलको एरिया मैले घटाइदिएँ भने मैले यो ट्रायङ्गलको एरिया पाउँछु। हेर्नुहोस् है, एरिया अफ ट्रायङ्गल ACD को एरिया पत्ता लगाउनु छ भने मैले के गर्छु, ठुलो ट्रायङ्गलबाट सानो ट्रायङ्गललाई घटाइदिन्छु। कुरा बुझ्नु होला, सानो ट्रायङ्गल मैले के गरिदिन्छु, घटाइदिन्छु। हेर्नुहोस् अब घटाउँदाखेरि त हेर्नुहोस् त 1/2 हैन A into H minus 1/2 C into H. हेर्नुहोस् 1/2 H 1/2 H common आयो, हेर्नुहोस् है 1/2 H common आयो, ए माइनस सी गर्नुहोस् त के आउँछ, बी आउँछ। हेर्नुहोस् है ए माइनस सी भनेको त बी आउँछ। हेर्नुहोस् 1/2 बी आउँछ, हेर्नुहोस् ठिक छ, यो इन्टु हो भनेपछि सबैको के रहेछ त फर्मुला, जस्तो सुकै ट्रायङ्गल भयो भने पनि त्यसको फर्मुला के हुन्छ त 1/2 बेस इन्टु हाइट हुन्छ है। यस्तो खाले ट्रायङ्गलमा पनि त्यही हुन्छ, यस्तो खाले राम्रो ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल आयो भने पनि त्यही हो, यस्तो खाले ट्रायङ्गल आयो भने पनि त्यही हो फर्मुला। र तपाईँको एरिया अफ ट्रायङ्गलको अझै एउटा फर्मुला छ, यो वाला हेर्नुहोस् त, यतापट्टि हेर्नुहोस् त, यो वाला पनि तपाईँको फर्मुला छ। बढी जसो यो फर्मुलाबाट पनि सोध्न सक्छ क्या क्वेसनहरू। यस्तो त तपाईहरुले बच्चा क्लासमा त बोध गर्नुभयो 7, 8, 9 क्लासमा, तर प्रुफ चाहिँ गर्नु भएन होला कुनै। अब हेर्नुहोस्, यसमा यस भनेको के हो, एबिसी भनेको के हो भन्दाखेरि साइड हुन्, एबिसी भनेको साइड हुन् र यस भनेको सेमी पेरिमिटर हो। यस भनेको के हो त? सेमी पेरिमिटर, ठिक छ। यो चाहिँ मैले प्रुफ गरिनँ, यो चाहिँ मैले पछि प्रुफ गरिदिउँला, ठिक छ। सेमी पेरिमिटर भनेको, पेरिमिटर भनेको के हो? Sum of all side. Perimeter भनेको सम अफ अल साइड। त्यो साइडलाई समेट्न कति लामो रसी चाहिन्छ? जस्तै मैले यो पोइन्टबाट यो पोइन्टबाट यसरी 3 पोइन्टमा किला गाडेँ र मलाई कति लामो रसी चाहिन्छ त? र रसीलाई यसरी समेट्न, यसरी बाँध्न कति लामो रसी चाहिन्छ त? त्यो भनेको के हो त? पेरिमिटर हो है। कति लामो रसी चाहिन्छ त्यो कसले दिन्छ? पेरिमिटरले दिन्छ। सेमी भनेको के हो त? आधा। सेमी भनेको आधा, त्यही भएर डिभाइड बाई 2 गरिदिएँ मैले, ठिक छ। ल हेर्नुहोस्, एरिया अफ रेक्टेङ्गल फेरि यहाँ लेखिदिएछु। एरिया अफ रेक्टेङ्गल तपाईँको लेन्थ इन्टु ब्रेथ भयो है, एरिया अफ स्क्वायर तपाईँको लेन्थ स्क्वायर भयो, ठिक छ। र अब भन्नुहोस्, एरिया अफ स्क्वायरको अझै एउटा फर्मुला, जब डायगोनल दिएको हुन्छ, हेर्नुहोस् डायगोनल दिएको छ भने तपाईँको के हुन्छ फर्मुला भन्दाखेरि 1/2 डी स्क्वायर। यो पनि मैले प्रुभ गरिदिन्छु। हेर्नुहोस्, तपाईँहरूले पाइथागोरस थ्योरम त पढ्नुभयो होला, त्यसमा न्युमेरिकल पनि गर्नुभयो होला है, ठिक छ। पाइथागोरस थ्योरमबाट गरे पनि भयो, नत्र प्रोपर्टी लगाए पनि हुन्छ। मैले जुन तरिकाबाट भन्नुहुन्छ त्यही तरिकाबाट गरिदिन्छु, तर अहिले मैले प्रोपर्टी लगाएर गरिदिएँ है। हेर्नुहोस्, स्क्वायरमा के हुन्छ भन्दाखेरि डायगोनल अफ स्क्वायर बाइसेक्ट गर्छ, तर पर्पेन्डिकुलरली बाइसेक्ट गर्छ है। डायगोनल भनेको यो डायगोनल हो, हेर्नुहोस् रातो लाइनले बनाएको छु मैले, डायगोनल हो है। अब यिनीहरूले यहाँ बाइसेक्ट गर्छ, यहाँ जहाँनिर इन्टरसेक्ट गर्छ, यो इन्टरसेक्ट गरेको पोइन्ट हो है। बाइसेक्ट गर्छ भन्नुको मतलब यो डायगोनलले यो डायगोनललाई आधी आधी भागमा डिभाइड गरिदियो है। एबी भन्ने डायगोनलले सिडी भन्ने डायगोनललाई आधी आधी भागमा डिभाइड गरिदियो र सिडी भन्ने डायगोनलले एबी भन्ने डायगोनललाई आधी आधी भागमा डिभाइड गरिदियो। त्यसलाई भन्छ बाइसेक्ट इच अदर भन्छ क्या, एक अर्कालाई बाइसेक्ट गर्छ भनेको क्या, उसले उसलाई बाइसेक्ट गर्छ, उसले उसलाई बाइसेक्ट गर्छ, बाइसेक्ट इच अदर। पर्पेन्डिकुलरली भनेको मतलब यहाँ 90 डिग्री हुन्छ है भनेको क्या है। बाइसेक्ट त गर्छ, तर जहाँनिर बाइसेक्ट गर्छ, इन्टरसेक्ट गरेछ, त्यहाँ सबै 90 डिग्री हुन्छ है भनेको क्या, पर्पेन्डिकुलरली भन्छ। त्यो चाहिँ रेक्टेङ्गलमा हुँदैन, रेक्टेङ्गलमा बाइसेक्ट मात्रै गर्छ, तर यसरी बाइसेक्ट गर्छ, ठिक छ, यसरी गर्छ बाइसेक्ट, तर पर्पेन्डिकुलरली बाइसेक्ट गर्दैन, यो एङ्गल 90 डिग्री हुँदैन रेक्टेङ्गलमा, ठिक छ। यति कुरा चाहिँ तपाईले राख्नु होला दिमागमा। अब हेर्नुहोस्, यदि यो भयो भने अब मैले के गर्छु भन्दाखेरि यताको मैले के गर्छु, एरिया निकाल्छु। अब यो मैले मेट्छु है, अब मैले यो मेट्छु। हेर्नुहोस्, यो 90 डिग्री हो भने ठिक छ। हेर्नुहोस्, यो ट्रायङ्गलमा हेर्नुहोस्, माथिको ट्रायङ्गलमा हेर्नुहोस् त, यो ट्रायङ्गलमा हेर्नुहोस् त, प्यालो गरेको ट्रायङ्गलमा हेर्नुहोस् त, त्यो ट्रायङ्गलको एरिया कति होला ल भन्नुहोस् त। एरिया अफ, यता मैले साइडमा लेखिदिएँ हेर्नुहोस्, ल हेर्नुहोस्, area of triangle, area of triangle ABD कति होला ल भन्नुहोस् त? 1/2 base into height. यो त हामीलाई पहिले पत्ता लगाइसक्यौँ। ट्रायङ्गलको जस्तो सुकै ट्रायङ्गल होस् त्यसको फर्मुला 1/2 base into height हुन्छ भनेर पत्ता लगाइसकेछौँ। यदि पत्ता लगाइसकेछौँ भनिदिनुहोस् बेस के होला त्यो ट्रायङ्गलको?
AB.
AB sir.
AB हो, गुड, एबी हो है। बेस के हो? एबी हो। हाइट के होला ल भनिदिनुहोस् त। यसलाई मैले ओ लेखिदिन्छु है।
बी हो।
ओडी हो, पर्पेन्डिकुलर छ नि त, पर्पेन्डिकुलर छ भने त त्यही हाइट हो, ओडी हो। ल ठिक छ, गुड। त्यसो भए एरिया अफ, ल हेर्नुहोस्, एरिया अफ अर्को जुन मैले प्यालो गरेको छैन त्यो ट्रायङ्गल, बाँकी रहेको ट्रायङ्गल हेर्नुहोस् है, त्यो भनेको एसिबी, एसिबी को ट्रायङ्गलको भन्नुहोस् त त्यही हो, same.
AB base,
Base into height, same formula लगाइदिएँ। अब त्यहाँ पनि मैले हाइट बनाउनु पर्छ, हेर्नुहोस् त्यहाँ पनि मैले हाइट बनाउनु पर्छ। हेर्नुहोस् यसरी मैले बनाएँ भने त्यो पनि के हो? पर्पेन्डिकुलर हो। हेर्नुहोस् त्यही डायगोनललाई लम्काइदिएको हो हैन, पर्पेन्डिकुलर त्यहाँ पनि 90 डिग्री हुन्छ। हेर्नुहोस् 1/2 बेस भनेको त्यहाँ पनि के छ? सेम बेस हो, एबी बेस हो। र हाइट भनेको हेर्नुहोस् त ओसी तपाईँको के हो? हाइट हो। ठिक छ। हेर्नुहोस् अब त्यो दुईटा ट्रायङ्गललाई जोडिदिनु भयो भने तपाईँको के आयो? एरिया आएन, ठुलो स्क्वायरको एरिया आयो। ल हेर्नुहोस् एरिया यसरी प्रुभ गर्न जान्नुपर्छ क्या तपाईँले, घोकेर हुँदैन नि। अब हेर्नुहोस् तपाईँले एबिसिडी लेख्न पाउनुहुन्न, स्क्वायरलाई एबिसिडी लेख्न पाउनुहुन्न, एसिबिडी लेख्नु पर्यो, एसिबिडी लेख्नु पर्यो। त्यो कुरा नि बुझ्नु होला, बिगार्नु होला नि फेरि, ठिक छ। एसिबिडी लेख्नु पर्यो अथवा एडिबिसी लेखे पनि भयो अथवा बिसिएडी लेखे पनि भयो। सिरियल्ली हुन पर्यो क्या, सिरियल्ली हुन पर्यो, जे लेखे पनि भयो, तर एबिसिडी लेख्नुभयो भने बिग्रिन्छ। यो कुरा नि बुझ्नु होला। साना साना कुराहरूले मार्क्स काट्ने काम गर्छन् इक्जाममा, ठिक छ। ल हेर्नुहोस्, अब हेर्नुहोस् त्यो भनेको त तपाईँको दुईटा ट्रायङ्गलमा जोडिदिन्छु, area of triangle ABD plus area of triangle ACB, दुईटा ट्रायङ्गललाई जोडिदिएँ, 1/2 AB into OD plus 1/2 AB into OC। अब हेर्नुहोस् कमन आइसक्यो यहाँ, 1/2 AB त कमन आइसक्यो तपाईँको, ओडी प्लस ओसी गर्नुभयो भने तपाईँको के भयो त भन्दाखेरि 1/2 AB, यो भन्नुहोस् त ओडी प्लस ओसी के हुन्छ?
सिडी।
सिडी हुन्छ,
जी सर।
सिडी हुन्छ हैन। अब हेर्नुहोस् एबी पनि डायगोनल हो, सिडी पनि डायगोनल हो। हेर्नुहोस् है, एबी पनि के हो तपाईँको डायगोनल हो, तपाईँले मैले डायगोनल लेखिदिएँ, र सिडी पनि डायगोनल हुन्छ, दुइटै के हुन्छ डायगोनल बराबर हुन्छन् हैन, दुइटै डायगोनल के हुन्छन्? बराबर हुन्छन्। स्क्वायरमा पनि बराबर हुन्छन्, रेक्टेङ्गलमा पनि डायगोनल के हुन्छन् त दुइटै डायगोनल बराबर हुन्छन्। प्यारलोग्राममा हुँदैनन्, रोम्बसमा हुँदैनन्। दुईटा डायगोनल बराबर केमा हुन्छन्? स्क्वायर र रेक्टेङ्गलमा मात्र हुन्छन्। अब दुईटा डायगोनल बराबर भइसके पछाडि मैले डी लेखेर पाएँ, दुइटैलाई डी लेखेँ भने मैले के भयो त 1/2 डी स्क्वायर लेखेँ, किनभने मल्टिप्लाई हो कि यहाँ हैन, ए इन्टु ए भनेको ए स्क्वायर हो, त्यही भएर डी स्क्वायर लेखिदिएँ। यसरी प्रुभ गर्नु पर्यो, यसरी जान्नु पर्यो गर्नलाई 10 क्लासमा पुगे पछाडि। हुन त मैले फर्मुला लेख्दै पनि हुन्थ्यो तपाईँहरूलाई हैन, अहिलेसम्म घोक्नु भएको छ, पछि पनि अब घोकेरै काम चल्थ्यो तपाईँको। अब हेर्नुहोस् area parallelogram base into height कसरी भयो, ल हेर्नुहोस् त, हेर्नुहोस् अब यताको भागलाई मैले जुन यो मैले यसरी डट डट गरेर यतापट्टिको यो सानो भाग छ जुन ट्रायङ्गलको जस्तो, त्यसलाई मैले त्यहाँबाट च्यातेर यसरी टिपेर यता लगेँ, यता लगे भने ठ्याक्क खप्टिन्छ। यहाँ हेर्नुहोस् यसरी खप्टिन्छ।
त्यसलाई मैले टिपेर त्यहाँबाट यहाँ लगेँ भने यसरी खप्टिन्छ। हेर्नुहोस् है, खप्टिन्छ, किनभने यो प्यारलल छ क्या, यो प्यारलोग्राममा त प्यारलल हुन्छ नि त। यो ठ्याक्क त्यहाँ गएर खप्टिन्छ। यो साइड एबिसिडी, एबी भन्ने साइड सिडीमा गएर ट्याक्क खप्टिन्छ। र यो एच त यो एच, यो हाइट, यो जहाँ पनि सेम हो हाइट त होइन, प्यारलल लाइन्सको जहाँ पनि तपाईँले
जहाँ पनि ड्र गर्दा एउटै हो।
सेम हुन्छ होइन, ठिक छ। त्यही भएर यो ट्रायङ्गल कहाँ गएर खप्टियो त? यहाँ गएर खप्टियो। अब त्यसो भए तपाईँले यसको एरिया भनिदिनुहोस् के होला, यसको एरिया भनिदिनुहोस् न त के होला यसको एरिया।
AD into
यो त रेक्टेङ्गल भयो, रेक्टेङ्गल हो भने त होइन, यसलाई मैले के लेखिदिएँ यहाँ, पी र क्यू लेखिदिएँ होइन। Area parallelogram is equal to, area parallelogram is equal to area of rectangle BPQC, त्यो रेक्टेङ्गलसित बराबर छ, छ। त्यसको के हो त? लेन्थ इन्टु ब्रेथ हो फर्मुला होइन। लेन्थ के हुन्छ ल भन्नुहोस् त? लेन्थ भनेको बिसी भने नि भयो, ब्रेथ भनेको त्यो एच भन्ने जुन देख्नु भएको छ त्यो एच भनेकै के हो त?
हाइट।
हाइटै हो त। बिसी भनेको त बेस हो नि त, बिसी भनेको बेस हो, एच भनेको हाइट हो। बेस इन्टु हाइट तपाईँको के रहेछ त? एरिया अफ प्यारलोग्राम रहेछ भनेर बुझ्नु पर्यो। अब रोम्बस पनि सेम हो है, रोम्बस पनि के हो त? सेम हो। तपाईँको रोम्बस कहाँ हटाइदिएँ मैले, यता राख्दैछु हेर्नुहोस् है। बेस इन्टु हाइट यसको पनि सेम हो, यसमा त कुनै तपाईँले प्रुभ गर्नु आवश्यकता छैन, ठिक छ है।
हस्।
र रोम्बसमा तपाईँको अझै एउटा डायगोनलसित हेर्नुहोस्, यो बराबर हुन्छ, तर डायगोनल त बराबर हुँदैनन्, त्यही भएर D1 into D2 same हो है। पर्पेन्डिकुलर प्रुफ गर्ने तरिका सेम हो। हेर्नुहोस् यहाँ 90 डिग्री हेर्नुहोस्, अघि मैले स्क्वायरको प्रुफ गरेँ नि, सेम टु सेम त्यही हो, तर डायगोनल बराबर छैन नि यहाँ, त्यही भएर डी स्क्वायर नभएको त्यो कुरा बुझ्नुहोस् है, यो आफै प्रुफ गर्नुपर्छ है। स्क्वायरको मैले जुन तरिकाले प्रुफ गरेँ नि सेम टु सेम त्यही हो, तर डायगोनल यहाँ बराबर छैनन्। डायगोनल बराबर नभएको कारणले D1 into D2 मैले लेखेँ। डायगोनल यदि बराबर भएको भए डी र डी लेख्थेँ अनि 1/2 डी स्क्वायर लेखिदिन्थेँ है। तर रोम्बस र प्यारलोग्राम र रेक्टेङ्गलमा चाहिँ लागु हुँदैन यो, किनभने यो 90 डिग्री चाहिन्छ क्या, त्यो रोम्बस र स्क्वायरमा हुन्छ नि त 90 डिग्री। डायगोनल चाहिँ 90 डिग्रीमा बाइसेक्ट गर्नु पर्यो, ठिक छ। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ल ठिक छ, अब यहाँसम्म मैले गरिदिएँ तपाईँहरूलाई। अब ट्रापेजियमको हेर्नुहोस्, ट्रापेजियमको नि फास्ट फास्ट प्रुभ गरिदिन्छु तपाईँहरूलाई। ट्रापेजियमको केही पनि छैन, हेर्नुहोस् ट्रापेजियमको केही पनि छैन। तपाईँले के गरिदिनुहोस् भन्दाखेरि यहाँ यसरी सर यसरी के गरिदिनुहोस्, यसित प्यारलल लाइन बनाइदिनुहोस् है। यसित प्यारलल लाइन बनाइदिनु भयो भने ठिक छ, यसित प्यारलल लाइन बनाइदिनु भयो भने तपाईँको यो प्यारलोग्रामको एरिया कति होला ल भनिदिनुहोस् त, कति होला भनिदिनुहोस् त एरिया प्यारलोग्राम। यसलाई मैले A B अनि सी डी अनि यसलाई मैले ई लेखिदिएँ हैन।
Base into
भनेपछि area of parallelogram ABED plus area of triangle BCE। ल भनिदिनुहोस् प्यारलोग्रामको एरिया कति होला? बेस इन्टु हाइट हो, भर्खरै प्रुभ गरेछौँ हेर्नुहोस् है। बेस इन्टु हाइट, बेस भनेको कति छ त्यहाँ भन्नुहोस् त मलाई।
DE।
DE BE
base भनेको त एबी भने पनि भयो नि त, भयो कि भएन? हाइट भनेको मैले एच लेखेँ हैन। अब ट्रायङ्गलको हेर्नुहोस्, ट्रायङ्गलको के होला ल भन्नुहोस् त। ट्रायङ्गलको
CE CE।
ट्रायङ्गलको एरिया हुन्छ 1/2 बेस, यसको बेस हुन्छ सिई, हाइट भनेको त एचआई हो। ठिक छ? ठिक छ यहाँसम्म? ठिक छ है। अब हेर्नुहोस्, सिई एबी भनेको तपाईँको ए हो, हेर्नुहोस् है, ए भनेको ए हो, यो भनेको एच भयो, प्लस 1/2 सिई भनेको तपाईँको के हो भन्दाखेरि सिई भनेको तपाईँको मैले बी माइनस ए लेख्न पाउँछु कि पाउँदिनँ? बी भनेको यो हो है, यहाँदेखि यहाँसम्मकोलाई मैले के भनेको छु? बी भनेको छु। पाएँ? पाएँ? बी भनेको यति पुरै बी हो, ए भनेको यहाँदेखि यहाँसम्म ए हो। ठिक छ? त्यही भएर बी माइनस ए गरेको क्या।
CD minus.
ठिक छ है, यहाँसम्म हेर्नुहोस्। अब हेर्नुहोस्, यहाँ मैले के गरिदिन्छु हेर्नुहोस् है, दिमाग लगाउनुहोस् है। हेर्नुहोस्, एलाई मैले के गरिदिएँ भन्दाखेरि एच मैले कमन लिइदिएँ, एच मैले कमन लिइदिएँ, यहाँ ए बच्यो प्लस 1/2 बी बच्यो माइनस 1/2 ए बच्यो। के भयो? ए माइनस 1/2 ए कति होला ल भन्नुहोस् त? ल भन्नुहोस् त, ए माइनस ए बाई टू कति होला?
1/2 ए।
1/2 ए हुन्छ नि। कति टाइम लागेको तपाईँहरूलाई हेर्नुहोस् त, यति सिम्पल। 1/2 बी भयो। एबाट आधा घटाउने क्या,
हजुर,
हैन, आधा बच्छ। ए भनेको पुरा ए हो, कम्प्लिट हो, एउटा स्याउ हो भनौँ न। त्यसबाट मैले आधा स्याउ घटाइदिएँ, कति बच्छ मसित? आधा स्याउ बच्छ, त्यो भनेको आधा बच्छ। नत्र भने त्यो एलसिएम लिनुहोस्, उ गर्नुहोस्, यसलाई यसरी 2 गर्नुहोस्, 2 माइनस 1 गर्नुहोस्, ए गर्नुहोस्, अनि 1/2 गर्नुहोस्, यसरी गर्नुहोस्। अब 10 क्लासको विद्यार्थीहरूलाई यस्तो मैले भन्न नपरोस् भन्न चाहन्छु, तर अब तपाईँहरूले अलिकति मेहनत गर्नु पर्यो क्या है। तपाईँहरूले चाहिँ हेर्नुहोस् त, सोद्धाखेरि तपाईँहरूलाई सिम्पल सिम्पल कुराहरू। अब हेर्नुहोस् यहाँ 1/2 पनि कमन आउन सक्छ। हेर्नुहोस् 1/2 कमन आयो, एच त्यहीँ छ, ए प्लस बी तपाईँको के भयो त? ट्रापेजियमको फर्मुला भयो है। ए र बी के हुन् त? दुईटा साइड हुन्। ट्रापेजियम भनेको त थाहा छ तपाईँहरूलाई हैन, जहाँ दुईवटा साइड के हुन्छन् त? प्यारलल हुन्छन् तर इक्वल हुँदैनन् है। दुईवटा साइड प्यारलल छन् र त्यो दुईटा प्यारलल साइड के हुँदैनन् त? इक्वल हुँदैनन् है। त्यति प्रपर्टी हुन्छ ट्रापेजियममा है। र यो दुईटा साइड के के हुन् त? ए र बी हो। त्यो दुईटा साइडको लेन्थ ए र बी हो, तपाईँको ए र बी हो। एच भनेको त्यो दुईटा प्यारलल लाइन बिचको डिस्टेन्स, त्यो भनेको तपाईँको हाइट हो। ठिक छ? हाइट भनेको कहाँबाट लिने भन्दाखेरि दुईवटा प्यारलल लाइन जुन छन् त्यो दुईवटा प्यारलल लाइन बिचको ग्याप जुन छ, डिस्टेन्स जुन छ, पर्पेन्डिकुलर डिस्टेन्स जुन छ, त्यो तपाईँको हाइट हो ट्रेपेजियममा। ठिक छ? र ए र बी तपाईँको त्यो दुईटा साइडको लेन्थ हुन्। यसरी चाहिँ तपाईँको के भयो त? प्रुफ भयो है सबै। ल हेर्नुहोस्, अब कन्गुरेन्ट ट्रायङ्गल तपाईँहरूले जान्नुपर्छ। हेर्नुहोस्, ल भन्नुहोस्, तपाईँले पढ्नेको कुरा हो यो, क्लास 9 मा पढ्नुभयो होला सबै है। दुईवटा ट्रायङ्गललाई कन्गुरेन्ट भनिन्छ कतिखेर भन्दाखेरि यदि उनीहरूको सेप र साइज बराबर छ भने है, सेप र साइज बराबर छ भने सेप चाहिँ सेम हुन पर्यो, साइज चाहिँ बराबर हुन पर्यो, इक्वल साइज भन्नु पर्यो है, इक्वल साइज हुन पर्यो, सेम आकार सेम हुन पर्यो र साइज है, सानो ठुलो भन्ने चाहिँ साइजले हो, एरियाले हो, त्यो चाहिँ के हुन पर्यो? बराबर हुन पर्यो। साइज भन्ने कुरा चाहिँ एरियाले हो हैन, कत्रो छ, सानो छ, ठुलो छ हैन। आकार भनेको कस्तो छ भन्ने कुरा हो। जस्तै हेर्नुहोस्, अब यहाँ तपाईँहरूलाई मैले बुझ्नुहुन्न कि भनेर राखिदिएको छु। हेर्नुहोस्, सेम सेप पनि छ, साइज पनि छ, हेर्नुहोस् है।
आकार पनि सेम छ, उत्रा उत्रै छन्, हेर्नुहोस् साइज पनि सेम छन्। तर हेर्नुहोस् यहाँ डिफ्रेन्ट सेप छ, हेर्नुहोस् आकार फरक छ तर साइज सेम हुनसक्छ, एरिया उनीहरूको सेम हुनसक्छ। हेर्नुहोस् यसको एरिया र यसको एरिया सेम हुनसक्छ है, त्यो मैले बनाउँदाखेरि अब त्यस्तो हुनसक्छ, तर आकार फरक सेम साइज। यसमा हेर्नुहोस् आकार सेम छ, हेर्नुहोस् आकार सेम छ सेप, तर साइज हेर्नुहोस् एउटा ठुलो छ अर्को सानो छ। अब हेर्नुहोस् यहाँ आकार पनि फरक साइज पनि फरक हैन। अब सेप र साइजको तपाईँको कन्सेप्ट बस्यो दिमागमा?
हजुर।
बस्यो भने तपाईँले अब भन्नु पर्यो ट्रायङ्गल, दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट भनेको कस्तो हुन्छ? आकार पनि सेम भएको, क्षेत्रफल पनि सेम भएको, त्यति बुझ्नु पर्यो है। ल हेर्नुहोस् दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट छन् भने, यदि दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट छन् भने उनीहरूको करेस्पोन्डिङ साइड पनि के हुन्छन् त बराबर हुन्छन् र करेस्पोन्डिङ एङ्गल पनि के हुन्छन् त बराबर हुन्छन् हैन। करेस्पोन्डिङ साइड भनेको एउटै ट्रायङ्गलमा बराबर हुनु जरुरी छैन, बराबर हुन पनि सक्यो नसक्यो त्यो हामीलाई मतलब भएन है। तर करेस्पोन्डिङ साइड भनेको यो ट्रायङ्गलको यो ट्रायङ्गलसित बराबर हुनु पर्यो क्या। यो साइड र यो साइड के भयो त बराबर छन् भने यो करेस्पोन्डिङ साइड बराबर हुनु पर्यो, ठिक छ। अब यसको लगत्तै यो साइड हेर्नुहोस्, यो साइड चाहिँ यो साइडसित बराबर छ, यसको लगत्तै यो साइड, यो साइड चाहिँ यो साइडसित बराबर छ, त्यो भनेको करेस्पोन्डिङ साइड भयो। करेस्पोन्डिङ साइड इक्वल भनेको है। मैले यही ट्रायङ्गललाई के गरेको भन्दाखेरि यो घुमाएको हो क्या तपाईँलाई, हेर्नुहोस् त यही ट्रायङ्गललाई मैले यसरी रोटेट गरेको क्या, यसरी रोटेट गरिदिएको क्या, बुझ्नुभयो नि?
सर
कपी पेस्ट गरेर क्या। हजुर।
एबी साइड एबी साइडसितै मात्र कोरस्पोन्डिङ हुन सक्छ।
AB side AB side
Sir जस्तै यसमा नाम
नाम राखिदिएँ है मैले, ल हेर्नुहोस् एबिसी नाम राखिदिएँ र यसलाई पिक्युआर राखिदिएँ, मानौँ पिक्युआर राखिदिएँ, ठिक छ। यदि यो दुईटा ट्रायङ्गल चाहिँ कन्ग्रुएन्ट छन् भने, ठिक छ, कन्ग्रुएन्ट भनेको आकार उत्रै क्षेत्रफल पनि उत्रै है। यदि आकार उत्रै क्षेत्रफल उत्रै छन् भने हेर्नुहोस् त उनीहरूको साइड पनि के हुन्छ त करेस्पोन्डिङ साइड बराबर हुन्छन्। जस्तै एबी को करेस्पोन्डिङ कुन छ त पिक्यू बराबर देखियो। त्यस्तै बिसी को करेस्पोन्डिङ हेर्नुहोस्, बिसी को करेस्पोन्डिङ क्युआर र एसी को करेस्पोन्डिङ पिआर के छन् त बराबर छन्। अब एङ्गल पनि सेम हुन पर्यो। हेर्नुहोस् ए को करेस्पोन्डिङ के भयो त्यसो भए पी भयो हैन, ए लगत्तै बी छ भनेपछि यो एङ्गल बी को करेस्पोन्डिङ कुन हुन्छ ल भन्नुहोस् त? क्यू हुन्छ ओब्भियसली हैन, एबी पिक्यू मिल्न पर्यो नि त। बी देखि सी, बिसी भनेपछि क्यू देखि आर यो हैन, यो एङ्गल पनि के हुन पर्यो करेस्पोन्डिङले बराबर हुन पर्यो, हुन पर्छ है। तब बल्ल उनीहरू के हुन्छन् त कन्ग्रुएन्ट हुन्छन्। कन्ग्रुएन्ट छन् भने यताको सेम हुन्छ, यताको सेम छ भने कन्ग्रुएन्ट भन्न पाइयो, भाइस भर्सा रिलेसन, ठिक छ। ल हेर्नुहोस् अब कन्ग्रुएन्ट ट्रायङ्गल्सको के हुन्छ त इक्वल एरिया हुन्छ है। साइज भन्ने बित्तिकै तपाईँले एरिया बुझ्नु पर्यो, क्षेत्रफल पनि उनीहरूको के हुन्छ त बराबर हुन्छ, ठिक छ। अब हेर्नुहोस् minimum condition for two triangles to be congruent, दुईटा ट्रायङ्गललाई कन्ग्रुएन्ट भन्नको लागि मिनिमम कतिवटा क्राइटेरिया हुनुपर्छ त? हेर्नुहोस् त त्यहाँ मैले लेखिदिएको छु। हेर्नुहोस् यदि तीनवटा करेस्पोन्डिङ साइड भनेको है, त्यो तीनवटै साइड भनेको एउटै ट्रायङ्गल भित्र भनेको होइन, यो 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 बराबर हुनुपर्छ भन्न खोजेको होइन है। करेस्पोन्डिङ साइड भनेको बुझ्नु पर्यो कि दुईवटा ट्रायङ्गलको कुरा गर्दैछ भनेको, आफै बुझ्नु होला त्यो चाहिँ है। करेस्पोन्डिङ साइड भन्ने बित्तिकै आफै बुझ्नु होला कि दुईवटा ट्रायङ्गलका इक्वल साइड भनेको हो भन्ने बुझ्नु होला क्या, ठिक छ। त्यो चाहिँ आफै बुझ्नु होला। हेर्नुहोस् है, यसैलाई मैले कपी पेस्ट गरिदिएँ अनि अलिक यसो रोटेट गरिदिएँ, थाहा त पाउनुहुन्न कि बराबर छन् कि छैनन् भनेर रोटेट गरिदियो भने त्यही कपी पेस्ट गरेर रोटेट गरिदिएको हेर्नुहोस् त, थाहा पाउनुहुन्छ पाउनुहुन्न नि। हेर्नुहोस् है, ए बी सी अनि PQR लेखिदिएँ। हेर्नुहोस् है, तपाईँले थाहै पाउनु भएन कि सेम ट्रायङ्गल हुन् भनेर, बुझ्नुभयो? कन्ग्रुएन्ट ट्रायङ्गललाई के हुन्छ भन्दाखेरि तपाईँले यसरी लगेर, कन्ग्रुएन्ट ट्रायङ्गललाई के हुन्छ भन्दाखेरि तपाईँले यसरी लगेर यसरी रोटेट गरेर यसरी यहाँ माथि लानुभयो भने खप्टिन्छ क्या, बुझ्नुभयो? यदि दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट छ भने त्यसलाई हल्का रोटेट गरेर मिलाएर यसरी लानुभयो भने खप्टिन्छ क्या त्यो, त्यस्तोलाई कन्ग्रुएन्ट भनेको हो क्या। हेर्नुहोस् है, तपाईँले थाहै पाउनु भएन यी, त्यही कपी पेस्ट गरेर रोटेट गरिदिएँ, दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट छन् कि छैनन् भनेर भन्दैछु म। हेर्नुहोस् है, यदि दुईवटा ट्रायङ्गलका करेस्पोन्डिङ साइड तिनवटै बराबर छन् भने योसित यो बराबर छ, योसित यो बराबर छ, योसित यो बराबर छ भने है, भने एङ्गल पनि अटोमेटिकल्ली बराबर हुन्छ भनेको हो क्या। एङ्गल पनि के हुन्छ त अटोमेटिकल्ली करेस्पोन्डिङ एङ्गलहरू तिनवटै के हुन्छन् त बराबर हुन्छ है, अटोमेटिकल्ली बराबर हुन्छन्। र त्यसलाई हामी के भन्न सकियो भन्दाखेरि कन्ग्रुएन्ट ट्रायङ्गल भन्न सकियो है। यो एक्जामलाई के भन्छ त SSS exam. तिनवटै करेस्पोन्डिङ साइड बराबर भयो भने दुईटा ट्रायङ्गल के हुन्छन् कन्ग्रुएन्ट हुन्छन्, उनीहरूको क्षेत्रफल पनि बराबर, उनीहरूको सबै करेस्पोन्डिङ एङ्गल पनि बराबर, उनीहरूलाई हामीले कन्ग्रुएन्ट भनियो, ठिक छ। त्यस्तै अर्को हेर्नुहोस् अब, यदि कुनै दुईवटा कोरेस्पोन्डिङ एङ्गल बराबर छन् र एउटा कुनै साइड बराबर छ, दुईवटा एङ्गल र एउटा कुनै साइड, जुनैसुकै साइड, ठिक छ, बराबर छ भने है तेस्रो एङ्गल पनि अटोमेटिकल्ली बराबर हुनै पर्यो, आफै हुन्छ त्यो, र दुईवटा बचेका साइड पनि आफै बराबर हुन्छन् र तिनवटै करेस्पोन्डिङ एङ्गल बराबर भए, तिनवटै करेस्पोन्डिङ साइड बराबर भए उनीहरूलाई के भन्न पाइयो कन्ग्रुएन्ट भन्न पाइयो भनेको क्या, ठिक छ। यदि कुनै दुईवटा करेस्पोन्डिङ एङ्गल बराबर र कुनै एउटा करेस्पोन्डिङ साइड मात्रै बराबर देखाउन सकियो भने अटोमेटिकल्ली तेस्रो एङ्गल पनि बराबर हुन्छ नै र दुईवटा बचेका साइड पनि आफै बराबर हुन जान्छन्, नत्र भने हामीले त्यस्तो ट्रायङ्गल बनाउनै सक्दैनौँ भन्न खोजेको क्या, बुझ्नुभयो? यसलाई तपाईँले ए एङ्गल एङ्गल साइड एक्जाम पनि भन्न सक्नुभयो है, एङ्गल एङ्गल साइड र ASA यो एक्जाम पनि भन्न सक्नुभयो, अथवा SAA भन्नु र AAS भन्नु एउटै हो, यसमा कुनै फरक छैन। तर यो दुईटा फरक कसरी गराइयो भन्दाखेरि एङ्गल एङ्गल साइड भनेको कसो हो भन्दाखेरि हेर्नुहोस्, जस्तै मैले यो एङ्गल, यो ट्रायङ्गलको यो एङ्गल मैले यो ट्रायङ्गलको यो एङ्गलसित बराबर गराएको छु, ठिक छ। र मैले यो एङ्गल बराबर गराएँ, हेर्नुहोस् यो एङ्गल एसित बराबर गराएँ, हेर्नुहोस् योसित बराबर गराएँ र साइड भनेको यो साइड चाहिँ एसित बराबर गराउन खोज्दाखेरि यो अटोमेटिकल्ली बराबर हुनै पर्छ, नत्र बनाउनै सकिँदैन क्या। यो बराबर नभइकन तपाईँले यो साइडलाई बराबर गराउन सक्नुहुन्न। यदि यो दुईटा एङ्गल बराबर गराउनु छ हैन भने यो साइड बराबर गराउनुको लागि यो साइड पनि तपाईँले बराबर लिनै पर्छ र तेस्रो साइड पनि बराबर हुनै पर्छ, नत्र बनाउनै सक्नुहुन्न। र यो एङ्गल पनि बराबर हुनै पर्छ, नत्र बनाउनै सकिँदैन भनेको क्या हो। यो AAS भनेको हेर्नुहोस् लगातारै लिनुपर्छ, यो एङ्गल पछि यो एङ्गल पछि यो साइड भनेको क्या है। ASA exam भनेको हेर्नुहोस् मैले सुरुमा चाहिँ लगातारै भनेको क्या AAS angle angle अनि साइड, अब एएसए भनेको हेर्नुहोस्, एङ्गल अनि त्यस पछाडि साइड, यो साइड भनेको है, यो साइड अनि त्यस पछाडि एङ्गल। यदि तपाईँले एउटा एङ्गल एउटा साइड एउटा अर्को एङ्गल बराबर गराउनुहुन्छ भने अटोमेटिकली हेर्नुहोस् यो एङ्गल र यो साइड बराबर छन्। अब तपाईँले यसरी यो एङ्गल यसरी जहाँनिर गर्नुहुन्छ यसरी हैन, यो एङ्गल बनाउनको लागि त्यसरी बनाउनुहुन्छ र यो एङ्गल बनाउनलाई पनि यसरी बनाउनुहुन्छ, यसरी यसरी बनाउनुहुन्छ भने एकै ठाउँमा त्यो काट्छ जहाँनिर, सरी अन्डु गरौँ, हेर्नुहोस् एकै ठाउँमा गएर काट्छ, यो र यो अटोमेटिकल्ली बराबर हुन्छन्, यो साइड र यो साइड पनि अटोमेटिकल्ली बराबर हुन्छन्, यो साइड र यो साइड पनि अटोमेटिकल्ली बराबर हुन्छन् र यो एङ्गल र यो एङ्गल पनि अटोमेटिकल्ली बराबर हुन्छन् भन्न खोजेको क्या। तिनवटै साइड तिनवटै एङ्गल बराबर नभइकन तपाईँले एएसए बनाउनै सक्नुहुन्न क्या, त्यो भन्न खोजेको। बुझ्नुभयो? अब एएसए र एएस बुझ्नुभयो कि बुझ्नु भएन? धेरै नबुझे पनि यति बुझ्नुहोस्। एएसए भनेको यो हो है, एएस भनेको यो हो, यो एङ्गल बराबर यो एङ्गल बराबर यो साइड बराबर अथवा त्यो साइड बराबर गरे पनि हुन्छ, यो एङ्गल बराबर यो एङ्गल बराबर र यो साइड बराबर छ भने यसलाई एएस भनिन्छ क्या। लगातार लिनु पर्यो क्या तपाईँले, एङ्गल एङ्गल अनि साइड, एङ्गल एङ्गल अनि साइड, एङ्गल अनि त्यो बिचको साइड अनि एङ्गल, एङ्गल अनि बिचको साइड अनि एङ्गल। बुझ्नुभयो? एएसए एक्जाम यहाँ भयो है, एएस एक्जाम यहाँ भयो, ठिक छ। दुवै केसमा के भयो त? कन्गुरेन्ट भयो। कन्गुरेन्ट हुने बित्तिकै यो पनि साइड बराबर हुन पर्यो, यो पनि साइड बराबर हुन पर्यो, यो एङ्गल र यो एङ्गल पनि बराबर हुन पर्यो। यसमा पनि के हुनु पर्यो? यो साइड पनि बराबर हुनै पर्यो यससित, यो साइड पनि यससित बराबर हुनै पर्यो, यो एङ्गल पनि बराबर हुनै पर्यो, ठिक छ। यति भन्न खोजेको। अब अर्को हेर्नुहोस्, तर हेर्नुहोस् है यहाँ, बट हेर्नुहोस्, if any दुईटा साइड, कुनै दुईटा करेस्पोन्डिङ साइड बराबर छन् र एउटा एङ्गल बराबर छ भने हामीले त्यसलाई कन्गुरेन्ट भन्नु मिल्दैन। बुझ्नुभयो? दुईटा साइड बराबर हुँदैमा, एउटा कुनै करेस्पोन्डिङ एङ्गल बराबर हुँदैमा त्यो दुईटा ट्रायङ्गल कन्गुरेन्ट हुन्छ नै भन्न मिल्दैन। हुन पनि सक्छन्, नहुन पनि सक्छन्, ठिक छ। र कन्गुरेन्ट हुनको लागि अझै एउटा कन्डिसन चाहिन्छ। त्यो कन्डिसन के हो भन्दाखेरि एङ्गल चाहिँ बिचमै हुनुपर्छ है भनेको, दुईटा साइड बिचमै त्यो एङ्गल हुनुपर्छ है भनेको क्या। जस्तै यो एउटा साइड मैले बनाएँ, हेर्नुहोस्, यो एउटा साइड मैले बनाएँ यसरी, ठिक छ, बराबर बनाएँ। अब मैले बिचको एङ्गल यो बनाएँ, 60 डिग्री दुइटैमा बनाएँ, हेर्नुहोस्, यसमा पनि 60 डिग्री दुइटैमा बनाएँ, ठिक छ, यसमा पनि 60 बनाएँ, यसमा पनि 60, त्यही बिचकै एङ्गल हुनु पर्यो, यो साइड हुन पर्यो र यो साइड हुन पर्यो। अब हेर्नुहोस्, बराबर यो साइड हुन पर्यो। हेर्नुहोस्, अब यहाँबाट मैले बराबर गरी अब अर्को लाइन ताने भने हेर्नुहोस् त, अटोमेटिकल्ली हेर्नुहोस् त, आफै हेर्नुहोस् त, यहाँबाट यो बराबर हुनको लागि तपाईँले जुन एङ्गलमा तान्नुहुन्छ त्यही एङ्गलमा यहाँ पनि तानिन्छ, हेर्नुहोस् होइन, त्यही एङ्गल यहाँ पनि हुन्छ, हेर्नुहोस् है। SAS SAS side angle side, यो एक्जाम छ भने बल्ल कन्गुरेन्ट हुन्छ, ठिक छ। एएसएसले हुँदैन। हेर्नुहोस्, तपाईँलाई एङ्गल चाहिँ यहाँ बराबर नराखेर यतापट्टिको एङ्गल बराबर छ भने दुईवटा साइड यतापट्टिको एङ्गल बराबर छ भने चाहिँ कन्गुरेन्ट नहुन पनि सक्छ नि है। त्यो एउटा केस म देखाइदिन्छु तपाईँहरूलाई, ठिक छ। त्यो एउटा केस म देखाइदिन्छु, हेर्नुहोस्, त्यो एउटा केस हेर्नुहोस् यहाँ दुईवटा साइड एउटा एङ्गल बराबर हुँदैमा हेर्नुहोस्, एउटा साइड बनाएँ बराबर, ठिक छ, एउटा एङ्गल बनाएँ मैले बराबर, कति डिग्रीमा बनाएँ भन्दाखेरि त्यही 45 डिग्रीमा नबनाऊँ, 30 डिग्रीमा बनाएँ है। ल मानौँ 30 डिग्रीमा मैले एउटा बनाएँ एङ्गल, ठिक छ, 30 डिग्रीमा बनाएँ। यता पनि मैले के गरेँ, एउटा साइड बराबर बनाएँ, यससित बराबर बनाएँ साइड। हेर्नुहोस् एङ्गल पनि मैले 30 डिग्रीमा हेर्नुहोस् बनाएँ, हेर्नुहोस् हेर्नुहोस्। अब हेर्नुहोस् अर्को साइड मैले बराबर गर्नको लागि यता पनि यसरी बनाउन सक्छु, हेर्नुहोस् कति बनाएँ हेर्नुहोस् है। यता पनि बनाउन सक्छु नि मैले, यसरी सक्छु कि सक्दैन? यो दुईटा बराबर गराउन यसरी सक्छु कि सक्दैन? सक्छु नि होइन, यसरी गराउन सक्छु नि। हेर्नुहोस् हेर्नुहोस्, यो साइड यो साइडसँग बराबर छ, यो साइड यो साइडसँग बराबर छ, एङ्गल पनि बराबर छ हेर्नुहोस्। तर यो दुईटा ट्रायङ्गलको आकार सेम छ त? साइज सेम छ त? छैन, दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट छैनन्। भन्नुको मतलब एङ्गल साइड साइड एक्जामले कन्ग्रुएन्ट हुन्छ भन्न मिल्दैन, ठिक छ। हेर्नुहोस् एउटा एङ्गल बराबर छ, एउटा साइड बराबर छ, अर्को साइड पनि बराबर छ, ठिक छ। तर दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट छैनन्, हेर्नुहोस् त उत्तरा उत्तरै छैनन्, उनीहरूको साइज सेम छैन, तर दुईटा साइड र एउटा एङ्गल चाहिँ बराबर छ है। लगातारै हेर्नुपर्छ, ठिक छ। एङ्गल साइड साइड बराबर हुँदैमा कन्ग्रुएन्ट भन्नु चाहिँ मिल्दैन। यही एउटा कन्डिसन तपाईँले राम्रोसित दिमागमा बसालिदिनु भयो भने तपाईँले बिगार्नुहुन्न है, कहिले पनि बिगार्नुहुन्न। हेर्नुहोस् एङ्गल साइड साइड एक्जामले दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट प्रुभ गर्नको लागि हेर्नुहोस् अझै एउटा कन्डिसन चाहिन्छ। हेर्नुहोस् दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट एउटा मात्र केसमा हुन्छ है। त्यो केस के हो भन्दाखेरि हेर्नुहोस् त, त्यो एङ्गल चाहिँ राइट एङ्गल हुन पर्यो हेर्नुहोस् है, र एउटा साइड चाहिँ हाइपोटेनस हुन पर्यो र अर्को चाहिँ जुनैसुकै साइड हुन सक्छ त्यो है। राइट एङ्गल हाइपोटेनस र साइड भयो भने बल्ल यो वाला कन्सेप्टले एङ्गल साइड साइड कन्सेप्टले तपाईँको कन्ग्रुएन्ट प्रुफ हुन्छ। बुझ्नुभयो? त्यो एङ्गल चाहिँ राइट एङ्गल हुन पर्यो, एउटा साइड चाहिँ हाइपोटेनस हुन पर्यो, अर्को एउटा साइड जुनैसुकै साइड भए पनि भयो। त्यो एक्जामले मात्र के भयो त तपाईँको कन्ग्रुएन्ट भयो। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो? अब म यहाँ भनिदिन्छु हेर्नुहोस्, राइट एङ्गल भनेको त्यो एङ्गल 90 डिग्री हुनु पर्यो, ठिक छ, र एउटा साइड हाइपोटेनस बराबर हुनु पर्यो, तपाईँको हाइपोटेनस बराबर हुनु पर्यो। हेर्नुहोस् 90 डिग्री बनाएँ। अब हाइपोटेनस बराबर बनाउनको लागि अटोमेटिकली है हाइपोटेनस बराबर एउटा साइड पनि बराबर राखिदिएँ पहिल्यै हैन, बराबर राखिदिएँ पहिल्यै। हाइपोटेनस बराबर गराउनको लागि त हैन, यसरी बराबर गराउनको लागि त यो अटोमेटिकली यहीँनिर काट्छ क्या, यहाँनिर यो लाइनलाई यसरी लामो गरिदिनुहोस्। हाइपोटेनस यसको र यसको हाइपोटेनस बराबर गराउनको लागि सेम ठाउँमा काट्छ क्या, यहाँ जति डिस्टेन्स पर काट्छ यहाँ पनि त्यही डिस्टेन्स पर काट्छ क्या। अनि अटोमेटिकल्ली यो साइड के हुन्छ त बराबर हुन्छ। अटोमेटिकल्ली यो साइड पनि बराबर हुन्छ, यो एङ्गल पनि अटोमेटिकल्ली बराबर हुन्छ, यो एङ्गल पनि अटोमेटिकल्ली बराबर हुन्छ र दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट हुन जान्छन्। हेर्नुहोस् ठिक छ, एउटा 90 डिग्री हुन पर्यो, angle side side, angle side साइडले कन्ग्रुएन्ट कतिखेर हुन्छ भन्दाखेरि यदि राइट एङ्गल छ हाइपोटेनस छ भने हुन्छ। अब बिगार्नुहुन्न तपाईँहरूले, हेर्नुहोस् अब फर्स्ट थ्योरममा जाऊँ है, फर्स्ट थ्योरममा जाऊँ। अब तपाईँहरूको यहाँसम्म तपाईँको कन्फ्युजन थियो कुनै भनी सोध्नु होला है।
ठिक छ, एकचोटि फेरि भिडियोलाई रिवाइन्ड गरेर हेर्नु होला, नत्र तपाईँले बुझिसक्नुभयो होला। अहिलेसम्मको सबै एक्जामहरू मैले भनिसकेँ। हेर्नुहोस्, अब बिगार्ने एउटा मात्रै थियो एक्जाम, त्यहाँ बिगार्ने चान्स थियो, नत्र भने हेर्नुहोस् त सबै एक्जाम आइसक्यो। हेर्नुहोस्, एएस एक्जाम थियो हैन, एसएएस एक्जाम थियो, बरु एसएस एक्जाम थियो र आरएचएस एक्जाम थियो र एउटा side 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 SSS exam थियो। पाँचवटा भयो, 1 2 3 4 पाँचवटा भयो। हेर्नुहोस्, पाँचवटा एक्जाम छन् का, ठिक छ, पाँचवटा एक्जाम छन्। यति भयो भने तपाईँले अब बिगार्नुहुन्न। अब हेर्नुहोस्, Theorem 1, diagonal of parallelogram bisect the parallelogram. Bisect the parallelogram भनेको डिभाइड इन्टु इक्वल हाफ्स। हेर्नुहोस्, यसको एरिया र यसको एरिया के हुन पर्यो? बराबर हुन पर्यो। डायगोनलले के गर्न पर्यो? आधी आधी बाँड्न पर्यो। तपाईँले त्यहाँ डायगोनलबाट च्याप दिनुहोस् त, च्याप दिनुभयो भने यो ट्रायङ्गल र यो ट्रायङ्गल के हुन्छ त? खप्टिन्छ क्या। यसरी फोल्ड गर्नुभयो भने खप्टिन्छ यो, मतलब उनीहरू आधी आधी हुन्छन्, इक्वल भागमा डिभाइड हुन्छन्। बाइसेक्टको मतलब इक्वल हाफमा डिभाइड गर्ने हो। ट्राइसेक्टको मतलब के हो? ट्राइसेक्टको मतलब divide equally into 3 parts हैन। बाइसेक्टको मतलब divide equally into 2 parts है, ठिक छ। डायगोनलले के गर्छ त? डिभाइड गरिदिन्छ। अथवा यही थ्योरमलाई तपाईँलाई कसरी सोध्न सक्छ भन्दाखेरि हेर्नुहोस् त, the area of each of the triangle formed by drawing a diagonal of a parallelogram is half the area of the parallelogram. अब आधी आधीमा बाँडिन्छ भनेको मतलब के भयो? पुरा प्यारलोग्रामको त यो आधै हो नि त, हैन। ट्रायङ्गल चाहिँ के हुन्छ त? प्यारलोग्रामको आधा हुन्छ भनेको क्या। र पहिलोवालाले पनि त्यही भनिरहेछ, आधा आधा भागमा बाँड्छ भनेर, ठिक छ। उसको एरिया चाहिँ प्यारलोग्रामको एरिया भन्दा आधी हुन्छ भनेको चाहिँ सेकेन्डवालाले भनेको, ठिक छ। अब तपाईँले यति क्वेसन त लेख्नु परेन, इक्जाममा के लेख्नु पर्यो भन्दाखेरि यति लेख्नु पर्यो। अब थ्योरिटिकल प्रुफ पनि लेख्नु परेन, ठिक छ। तपाईँले क्वेसन नम्बर लेखेर फिगर यता साइडमा बनाउने अनि गिभन भनेर यति लेख्नु पर्यो पहिला, ठिक छ। एबिसिडी चाहिँ हाम्रो प्यारलोग्राम हो, एबिसिडी यसरी लगातारै बनाउनु होला। एबिसिडी नामाकरण गर्दाखेरि एबिसिडी लगातारै हुनुपर्छ, ठिक छ, त्यहाँ नबिगार्नु होला। अनि यसरी चित्र बनाइसके पछाडि तपाईँले भन्नु होला एबिसिडी is a parallelogram, यसरी प्यारलल पनि देखाइदिनु होला, यो सिम्बल देखाउनु पर्छ, ठिक छ। यसरी दुईवटा लाइन प्यारलल छन्, यो चाहिँ योसित प्यारलल छ, यो चाहिँ योसित प्यारलल छ भनेर ठ्याक्क प्यारलोग्राम जस्तो बनाउनु होला र प्यारलल सिम्बल चाहिँ देखाउनु पर्छ, नत्र बिग्रिन्छ, ठिक छ। अब यति गरिसके पछाडि जहाँ चाहिँ एसी चाहिँ मैले डायगोनल बनाएको छु, एउटा डायगोनल पनि बनाइदिनु होला, त्यहाँ देखाउनु पर्छ एउटा डायगोनल बनाएर है। दुईवटा डायगोनल नबनाउनु होला, एउटा डायगोनल चाहिँ बनाइदिनु होला। अब तपाईँले हेर्नुहोस् क्वेसनले भनेअनुसार है के भनेछ भन्दाखेरि यो पहिलोवालाले भनेको यो चाहिँ है बाइसेक्ट इच अदर भनेको यो प्रुभ गर्ने हो, ठिक छ। बाइसेक्ट इच अदर भनेको यो, ए बाइसेक्ट the parallelogram भनेको यो प्रुभ गर्नु पर्यो र एरिया अफ ट्रायङ्गल चाहिँ आधी हुन्छ प्यारलोग्रामको भन्दाखेरि यो प्रुभ गर्नु पर्यो, ठिक छ। ल हेर्नुहोस्, त्यस पछाडि प्रुफ लेख्नु, स्टेटमेन्ट लेख्नु, रिजन लेख्नु, यसरी कलम बनाइदिनु है। टेबल बनाउँदा पनि हुन्छ हैन, नत्र भने टाइम बचाउनको लागि यति गर्दा पनि हुन्छ। तपाईँले धेरै सिँगार पटार गर्नु पर्दैन, फोहोर नदेखियोस् हैन। लाइन काट्न पनि त अब त्यो स्केल यसरी गर्नु पर्यो, सोझार्नु पर्यो, लाइन काट्न पनि टाइम लाग्छ नि हैन। अब हेर्नुहोस्, त्यस पछाडि तपाईँले अब सुरु गरिदिनुहोस्।
के भन्दाखेरि इन इक्जाममा सोधिरहेको हुन्छ है यो, हेर्नुहोस् एक्सपेरिमेन्टल भेरिफिकेसन नि सोध्छ, एक्सपेरिमेन्टल त्यो पनि तपाईँहरूले बहुत हेर्नु होला, एउटा एक्सपेरिमेन्टल भेरिफिकेसन पनि हुन्छ त्यहाँ हुनसक्छ। आजकल त अब पुरै चेन्ज भएको छ, तपाईँहरूलाई मैले ओल्ड क्वेसन पनि गराउँछु, टेन्सन नलिनु होला। हेर्नुहोस् अब इन ट्रायङ्गल एबिसी, हेर्नुहोस् त दुईटा ट्रायङ्गल त्यहाँ देखिरहेछ, हेर्नुहोस् होइन। मैले त्यो कन्गुरेन्टको प्रुभ गर्नुको कारण यहाँ कन्गुरेन्ट तरिकाले प्रुभ हुन्छ क्या, बुझ्नुभयो? त्यही भएर कन्गुरेन्ट तपाईँहरूलाई बुझाएको क्या सुरुमा। दुईवटा ट्रायङ्गल देख्नुभयो त्यहाँ एबिसी र एसिडी होइन, त्यहाँ ट्रायङ्गलमा हेर्नुहोस् त, हेर्नुहोस् त मैले के लेख्न पाएँ, एबिसी ट्रायङ्गलमा जुन एबी भन्ने साइड छ त्यो चाहिँ एसिडी भन्ने ट्रायङ्गलको सिडी भन्ने साइडसित के हुन्छ, बराबर हुन्छ। हेर्नुहोस् त आफै त्यहाँ हेर्नुहोस् है माथि, एबी भन्ने कोसित बराबर हुन्छ, सिडी भन्नेसित बराबर हुन्छ। किन भन्नुहोस् त, प्यारलोग्रामको अपोजिट साइड त बराबर हुन्छ नि त, हो त्यही रिजन हो है। Opposite sides of parallelogram are equal, ठिक छ। अब हेर्नुहोस् अर्कोवाला हेर्नुहोस्, अर्कोवाला हेर्नुहोस्, सेकेन्डमा हेर्नुहोस् त, बिसी चाहिँ कसित बराबर छ हेर्नुहोस्। यतापट्टिको ट्रायङ्गलको सबै साइड यतापट्टि लेख्नु होला, बिगार्नु होला नि फेरि। यतापट्टि एडी लेखेर यसरी नगर्नु क्या, एडी इक्वल टु बिसी नलेख्नु क्या। यो ट्रायङ्गलको सबै साइड यतातिर लेख्नु, यो ट्रायङ्गलको सबै साइड यतातिर लेख्नु क्या है, त्यो ऊ नगर्नु। अलिकति बिसी राम्रो त बिग्रिने त त्यस्तो होइन, त्यही पनि बिसी इक्वल टु हेर्नुहोस् अर्को ट्रायङ्गलको एडीसँग बराबर छ, हेर्नुहोस् छ बराबर, रिजन सेम हो त्यसको, सेम एज वान लेखिदिँदाखेरि पनि मार्क्स काटिँदैन है। टाइम हजुर,
सर। अपोजिट साइड प्यारल हुन्छ त इक्वल पनि हुन्छ होइन सर?
इक्वल पनि हुन्छ,
ए
इक्वल पनि हुन्छ है। प्यारलल हुँदैमा इक्वल हुने त होइन, तर यो पनि प्यारलल भएको कारणले इक्वल भएको हो क्या,
माथिको।
बुझ्नुभयो? यो जस्तै एबी र सिडी इक्वल हुनुको कारण यो पनि प्यारलल छ नि त, एडी र बिसी प्यारलल भएको कारणले गर्दाखेरि त्यो इक्वल भएको हो क्या,
ए
बुझ्नुभयो? नत्र हेर्नुहोस् यो यस्तो भएको भए इक्वल हुँदैन थियो होइन, प्यारलल भएको कारणले गर्दाखेरि इक्वल भएको हो, त्यो कुरा बुझ्नु होला, ठिक छ। ल हेर्नुहोस् अब सेम एज वान लेख्नु होला, फेरि त्यहाँ पनि त्यही नलेख्नु होला, टाइम बचाउनु होला क्या, धेरै उसमा नजानु होला। अपोजिट साइड छ प्यारलोग्राम are equal लेख्नु पर्दैन, सेम एज वान लेख्दाखेरि मार्क्स काटिँदैन, ठिक छ। Same as one same reason हो त्यसको पनि। अब हेर्नुहोस् थर्डमा हेर्नुहोस्, एउटा साइड त कमन छ हेर्नुहोस् त, यता पनि यताको ट्रायङ्गलमा पनि एसी, उताको ट्रायङ्गल पनि एसी होइन, एसी एसी सेम साइड भयो होइन, हो त्यो त बराबर हुनै पर्यो, त्यो कमन साइड भनिदिने त्यसलाई, ठिक छ। कमन साइड, अब कमन साइड are equal भने पनि भयो, तर कमन साइड त जहिले पनि अब बराबरै भइहाल्यो, अब कमन साइडै भनेछ त होइन। त्यही भएर हामीले के भन्न मिल्यो भन्दाखेरि 4 नम्बरमा हेर्नुहोस्, 4 नम्बरमा हामीले के भन्न मिल्यो अब हेर्नुहोस्, यहाँ तपाईँले यस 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 यसरी ब्राकेटमा लेखिदिनु भयो भने हेर्नुहोस् ट्याक्क होइन, ट्रायङ्गल के भन्न पाइयो, triangle ABC is congruent to, यो सिम्बल हो है कन्ग्रुएन्टको है, सिम्बल हो यो, तपाईँले उसमा पढिसक्नु भएको छ क्या। ट्रायङ्गल मैले यसो ट्रायङ्गल बनाइदिएँ, ठिक छ, ट्रायङ्गल एसिडी, ठिक छ। यस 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 एक्जामले गर्दाखेरि तपाईँको के भयो त, दुईटा ट्रायङ्गल के भयो त, कन्ग्रुएन्ट भए, ठिक छ। यहाँसम्म ठिक छ है। अब हेर्नुहोस् 2 नम्बरमा, यहाँसम्म हाम्रो फर्स्ट स्टेपमा यो यति हामीले कन्ग्रुएन्ट प्रुभ गरिदियौँ फर्स्ट स्टेटमेन्टमा। अब सेकेन्ड स्टेपमा हेर्नुहोस्, यदि दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट छन् भने त उनीहरूको त एरिया पनि त बराबर हुन्छ, किनभने कन्ग्रुएन्ट ट्रायङ्गलको एरिया त बराबर हुन्छ। भने पछाडि एरिया अफ होइन, तपाईँले एआरए पुरै लेख्नु होला, म पनि पुरा लेखिदिन्छु। अब त्यहाँ एआर डट नलेख्नु होला है, ट्रायङ्गल चाहिँ बनाउन पाइयो है, एआर डट त्यस्तो नलेख्नु होला। Area of triangle ABC is equal to, सिधै ट्रायङ्गल यसो नबनाउनु होला, ठिक छ, एरिया अफ भनेरै लेख्नुपर्छ, एरिया अफ ट्रायङ्गल एसिडी, ठिक छ। अलिकति त्यो कुराहरू पनि ध्यान दिनु होला, यति लेख्नु होला। त्यस पछाडि के भन्नु होला भन्दाखेरि area of congruent triangles are equal, congruent triangle त बराबर साइजको हुन्छन् हैन। त्यो भनिदिइसके पछाडि हेर्नुहोस् रिजन पनि ठ्याक्क ठ्याक्क मिलाउनु होला है, 2मा 2। त्यस पछाडि अलिक ग्याप दिनु, ग्याप दिई दिई लेख्नु होला क्या, ठिक छ। अब हेर्नुहोस् 3 नम्बरमा मैले ग्याप दिएँ यसरी, अलिक सफा देखिन्छ। 3 नम्बरमा हेर्नुहोस् यहाँसम्म तपाईँको के प्रुफ भयो भन्दाखेरि यहाँसम्म तपाईँको प्रुफ भइसक्यो हैन, बाइसेक्ट भन्ने कुरा चाहिँ तपाईँको प्रुफ भइसक्यो यहाँसम्म हैन। Diagonal of parallelogram bisect the parallelogram भन्ने कुरा यही दुईवटा स्टेपमा प्रुफ भइसक्यो। हेर्नुहोस् मैले यहाँ, तपाईँले नलेख्नु होला, मैले लेखिदिएँ। हेन्स यहीँबाट प्रुफ भइसक्यो कि diagonal of parallelogram bisect the parallelogram भन्ने कुरा यहीँ प्रुफ भइसक्यो, ठिक छ। अब 3 नम्बरमा हेर्नुहोस् ट्रायङ्गल एबिसी हैन, एरिया हो है त्यो, plus triangle ACD equal to, यो दुईटा ट्रायङ्गललाई जोड्दाखेरि त यो प्यारलोग्राम बन्छ, ठिक छ। एबिसिडी भन्ने प्यारलोग्राम बन्छ हैन। यसको रिजन के हो त? होल पार्ट एक्जाम। दुईटा ट्रायङ्गललाई जोड्यो भने हाम्रो प्यारलोग्राम बनिराखेको छ, होल पार्ट एक्जाम। क्लियर छ? होल पार्ट एक्जाम यति लेख्नुभयो। अब हेर्नुहोस् यहीँबाट मैले के लेखिदिएँ, अर हैन, अर ट्रायङ्गल एबिसी, किन अर्को पोइन्ट लेख्ने? एसिडी भनेको त के लेख्न पाइयो भन्नुहोस् त? एरिया अफ लेख्दाखेरि अलि लामो हुन जान्छ हैन। एसिडीलाई तपाईँले ट्रायङ्गल एबिसी लेख्न पाउनुभयो, कन्ग्रुएन्ट छन् त्यही भएर लेख्न पाइयो, ठिक छ। यसको रिजन के हो भन्दाखेरि यहाँ एरियाकै कुरा हो, फ्रम स्टेटमेन्ट 2 भनेको है, सेम एज, रिजन सेम भयो भने सेम एज लेखिदिनु होला हैन। कुनै स्टेटमेन्टले कुनै कुरा बताउँछ भने चाहिँ फ्रम स्टेटमेन्ट भन्नु होला क्या, ठिक छ हैन। यो एसिडी र एबिसी त कसले बताउँछ भन्दाखेरि त स्टेटमेन्ट 2 ले बताइराखेको छ, त्यही भएर मैले एसिडीको ठाउँमा एबिसी लेखिदिएँ है हैन, फ्रम स्टेटमेन्ट 2। अब हेर्नुहोस् त्यही भएर यो चाहिँ के भयो, 2 times area of triangle ABC भयो, त्यही भएर एरिया अफ एबिसिडी भयो। त्यसो भए triangle ABC equal to 1/2 area of ABCD लेख्न पाइयो यहाँसम्म? पाइयो है, ठिक छ यहाँसम्म बुझ्नुभयो यहाँसम्म? यसरी यसमा त रिजन लेख्नु परेन, यसमा नि रिजन केही पनि लेख्नु परेन, ठिक छ, के पनि रिजन लेख्नु परेन। क्लियर छ यहाँसम्म? प्रुफ भयो तपाईँको। हेर्नुहोस् अब मैले यहाँ के लेखिदिएँ, कन्क्लुजनमा लेख्नुपर्छ है। अब बुकमा कन्क्लुजन लेख्दै छैन, तर तपाईँहरूले कन्क्लुजन लेख्नु होला है, किनभने थाहा हुँदैन नि त, तपाईँले क्वेसन त सार्नुहुन्न कि सार्नुहुन्छ? यो क्वेसन सार्नुहुन्न भने चाहिँ तपाईँले कन्क्लुजन लेख्नु होला, कन्क्लुजन भनेर लेख्नु होला, ठिक छ। कन्क्लुजन लेख्नु होला, के लेख्नु होला भन्दाखेरि है, हेन्स यही लेखिदिनु होला, diagonal of parallelogram bisect the parallelogram is proved. Diagonal of, hence अब यहाँ मैले हेर्नुहोस्, डायगोनल अफ प्यारालेलोग्राम पुरै लेख्नु होला, यति लेखेपछि तपाईँको फुल मार्क्स आयो क्या। त्यहाँभन्दा बढी धेरै चटक पटक गर्नु पर्दैन क्या, धेरै मार्क्स ल्याउनको लागि आउँदैन। Diagonal of parallelogram bisect the parallelogram is proved by statement 1 and 2। ठिक छ? Diagonal of parallelogram bisect the parallelogram is proved by statement 1 and 2 and हेर्नुस् and के भनेछ, the area of each triangle formed by, अब त्यो सारिदिनुहोस् पुरै, मैले यहाँ कपी पेस्ट हानिदिनु, हेर्नुहोस् मलाई त फाइदा छ, कपी पेस्ट हानिदिन्छु। ए हानिदिएँ कपी पेस्ट, होइन? ल देखियो देखियो। यी अब यो यसमा के लेखिदिनुहोस्, is proved by statement 1 2 4 1 2 3, तिनवटा स्टेटमेन्टसम्म छ नि त। यसरी यो ब्राकेट दिनु पर्दैन, यसरी मजाले लेखिदिनुहोस्। ठिक छ? यति लेखे पछाडि तपाईँको फुल मार्क्स आयो। ठिक छ? बोल्नुहोस् है। हेर्नुहोस् यसरी गर्नु पर्यो क्या इक्जाममा। गाह्रो छ केही छैन है गाह्रो। अब हेर्नुहोस् तपाईँको यो एउटा थ्योरम हामीले प्रुभ गरिदिएँ। अब तपाईँहरूले पनि गर्नु पर्यो नि त, सबै मैले गरिदिएर त हुन्न। एउटा एक्टिभिटी छ, त्यो तपाईँले आफै गर्नुहोला। के एक्टिभिटी छ भन्दाखेरि प्यारलोग्राम डायगोनलले प्यारलोग्राम बाइसेक्ट गर्छ भन्ने कुरा चाहिँ तपाईँले एक्टिभिटीबाट प्रुभ गर्नुहोस्। के लिनुहोस् भन्दाखेरि एउटा पेपर लिनुहोस्, त्यो पेपरलाई तपाईँले कैँचीले काटेर एउटा प्यारलोग्राम जस्तो बनाइदिनुहोस् हैन। पेपरलाई ट्याक्क प्यारलोग्राम जस्तो तपाईँले बनाइदिनुहोस्, ठिक छ? काटेर बनाउनु भयो, काटेर यसरी पेपरलाई काटेर यसरी कैँचीले बनाइदिनुहोस्। त्यस पछाडि तपाईँले के गर्नुहोस् त, यहाँबाट अब कैँचीले काटिदिनुहोस्, डायगोनलबाट ट्याक्क काटिदिनुहोस्, कैँचीले काटिदिनुहोस्। अब हेर्नुहोस् यसलाई चाहिँ तपाईँले यो पोइन्टलाई चाहिँ ABCD अथवा फोल्ड गरे पनि हुन्छ, हेर्नुहोस् हैन। डी भन्ने पोइन्टलाई चाहिँ तपाईँले यहाँ ल्याउनुहोस्, ठिक छ? फोल्ड गरे पनि भयो। हेर्नुहोस् त यो ट्रायङ्गलको साइज र यो ट्रायङ्गलको साइज त के हुने रहेछ त, बराबर हुने रहेछ हैन। फोल्ड गर्दा पनि थाहा हुन्छ, कैँचीले काटे पनि हुन्छ। हेर्नुहोस् है, डी भन्ने पोइन्टलाई बीमा खप्ट्याउनुहोस्, एसी एसी त सेम भइहाल्यो साइड, ठिक छ? त्यसरी गर्दा पनि हुन्छ। हेर्नुहोस् त्यहाँबाट तपाईँलाई के थाहा हुन्छ भन्दाखेरि यो दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट हुन् भन्ने कुरा पनि थाहा भयो, सेम सेप पनि सेम छ, साइज पनि सेम छ। प्लस अर्को कुरा के पनि थाहा भयो भन्दाखेरि डायगोनलले चाहिँ बाइसेक्ट गर्दो रहेछ भन्ने कुरा पनि थाहा भयो तपाईँलाई है। त्यो एक्टिभिटी आफै गर्नु होला, मैले भनिदिएँ, तपाईँले आफै गर्नु होला, ठिक छ? अब हेर्नुहोस् अझै एउटा तपाईँको थ्योरम छ, त्यो थ्योरम भनेको के हो भन्दाखेरि त्यो पनि एक्टिभिटीबाट गर्ने हो। यहाँ मैले एक्टिभिटी गरिदिन्छु तपाईँलाई। त्यो भनेको के, टु लेख्छु है। सबै थ्योरम मैले प्रुभ गर्दिनँ, मैले अरू थ्योरम तपाईँहरूलाई दिन्छु। अब तपाईँहरूलाई होमवर्क पनि गर्नुपर्छ होला, अब सकेसम्म त होमवर्कै गर्नु होला तपाईँहरूले। Parallelograms on the Same base and between, बहुत सोधेको हो यो, सेम प्यारलल लाइन्स। अब ओल्ड क्वेसनमा कसरी क्वेसन सोधेको छ त्यो पनि म बताउँछु तपाईहरुलाई। Same parallel lines are equal in area भनेर छ, ठिक छ, इक्वल इन एरिया भनेछ। यो एक्टिभिटीबाट मैले गरिदिन्छु, थ्योरिटिकल चाहिँ तपाईले आफै गर्नु पर्यो, ठिक छ, आफै गर्नु पर्यो। हेर्नुस्, अब मैले यहाँ टेम्प्लेट चेन्ज गर्छु यसको, तपाईहरुलाई हेर्नुस्, ग्राफ जस्तो ल्याउँछु, ग्राफ जस्तो ल्याएँ, एप्लाई गरिदिएँ। अब हेर्नुस्, यहाँबाट हेर्नुस्, ठिक छ, मैले दुईवटा प्यारलोग्राम बनाउँछु, ठिक छ, दुईवटा प्यारलोग्राम बनाउँछु। कहाँदेखि कहाँसम्म भन्दाखेरि हेर्नुस्, यहाँदेखि, ठिक छ, यहाँसम्म हेर्नुस्, बक्स बक्स क्लियरली देखेछ, हेर्नुस्, प्यारलोग्राम भयो, एउटा प्यारलोग्राम भयो। अब त्यही बेस, बेस भनेको सेम बेस हुन पर्यो, यसलाई मैले तन्काइदिन्छु। हेर्नुस्, यो बेसलाई मैले के गरिदिन्छु, तन्काइदिन्छु। हेर्नुस्, हेर्नुस्, यहाँदेखि कहाँसम्म तन्काइदिएँ भन्दाखेरि यहाँसम्म तन्काइदिएँ। यो त बेस हो, जहाँसम्म पनि हुन्छ, टेबल हो भनौँ न, एउटा टेबलमा मैले ठड्याएको छु भनौँ न। हेर्नुस्, अब मैले एउटा प्यारलोग्राम अझै ल्याउँछु। अब यो प्यारलल लाइन्स भनेको यहाँदेखि यहाँसम्म यो प्यारलल लाइन्स यस बिचमा हुनुपर्छ, हेर्नुस्, यस बिचमा हुनुपर्छ, हेर्नुस् है। अब त्यो प्यारलोग्राम अझै एउटा मैले प्यारलोग्राम ल्याउँछु है, जसको बेस सेम छ, ठिक छ। बेस सेमको मतलब फेरि यहाँ के हो भन्दाखेरि लेन्थ सेम भनेको क्या, लेन्थ इक्वल भनेको क्या, हैन। यो प्यारलोग्रामको बेस भनेको यो हो, त्यसको लेन्थ भनेको। अब अर्को मैले बनाउँछु प्यारलोग्राम, यतातिर बनाउँछु, ठिक छ, यतातिर बनाउँछु यसरी, ठिक छ, यसरी, र यतातिर यसरी बनाएँ, प्यारलल हुनुपर्छ। हेर्नुहोस्, यसरी बनाइदिएँ, हेर्नुहोस् यी, ठिक छ है। अब के भनेको के हो यसको मेन भन्दाखेरि यसको एरिया ABCD भन्ने जुन प्यारलोग्राम छ त्यो प्यारलोग्राम र यसमा मैले ई लेखिदिएँ चाहिँ एउटा ABDE प्यारलोग्रामको एरिया चाहिँ के हुन्छ त, बराबर हुन्छ, त्यो प्रुभ गर्नु पर्यो है। अब हेर्नुहोस्, त्यो बराबर हुन्छ भन्ने कुरा चाहिँ मैले कसरी प्रुभ गरिदिन्छु भन्दाखेरि हेर्नुहोस्, यहाँदेखि तपाईँले च्यात्नुहोस् यसलाई, यहाँदेखि तपाईँले यसलाई के गर्नुहोस्, च्यात्नुहोस्, हैन। यहाँदेखि तपाईँले च्यात्नु भयो भने, ठिक छ, यसलाई च्यात्नु भयो भने हेर्नुहोस्, यसलाई च्यातेर तपाईँले यहाँ लगेर यसरी खप्टाउनु भयो भने ठ्याक्क खप्टिन्छ क्या। यो ट्रायङ्गललाई यहाँ लगेर यसरी राख्नुभयो भने ठ्याक्क खप्टिन्छ, ठिक छ। त्यही भएर उनीहरू के छन् त, बराबर छन्। है त। अब त्यहाँ त्यतिले हुँदैन भने अब त्यो कसरी थाहा भयो भन्दाखेरि हेर्नुहोस्, opposite sides of parallelogram are equal हुन्छन्। हेर्नुहोस्, opposite sides of parallelogram equal हुन्छन्। यो बी हो भने यो पनि बी हुन्छ, हैन, यो पनि बी हो, हैन। यो प्यारलोग्राम र यो प्यारलोग्राम छन् भने अपोजिट साइड प्यारलोग्राम बराबर हुन्छ, हैन। यता पनि त प्यारलोग्राम हो नि त यो, फेरि भने यता पनि बराबर हुन पर्यो, यता पनि बराबर हुन पर्यो, हैन। भनेपछि यो पनि बी हुन पर्यो, यता पनि बी हुन पर्यो, हैन। भनेपछि त यसलाई तपाईँले यसरी यहाँ च्यातेर यसरी यहाँ लानुभयो भने त ठ्याक्क खप्टिन्छ कि खप्टिन्न? यो एडी र यो बिसी प्यारलल छन्, हैन, प्यारलल छन् भने ट्याक्क खप्टिन्छ।
ठिक छ। र एई र तपाईको बीडी प्यारलल छन्, प्यारलल छन् भने ठ्याक्क खप्टिन्छ हैन। अब बाँकी रह्यो लेन्थको कुरा, ईदेखि डीसम्मको लेन्थ सीदेखि डीसम्मको लेन्थसम्म के हुन्छ त? बराबर हुन्छ, ठ्याक्क खप्टिन्छ क्या। एक्टिभिटी गरेको तपाईलाई, एक्टिभिटी भनेको तपाईले ग्राफमा गर्नुस् अनि च्यातेर यसरी प्रुभ गर्नुस् भनेको क्या, ठिक छ। एउटा यो तरिका गर्न सकियो। अर्को तरिका के गर्न सकियो भन्दाखेरि अब मैले यति मेटाइदिन्छु, हेर्नुस्। एक्टिभिटी पनि धेरै नगराउँ तपाईहरुलाई, यो इम्पोर्टेन्ट छैन त्यति हैन। अर्को यहाँदेखि हेर्नुस्, यसको एरिया तपाईले कसरी थाहा हुन्छ भन्दाखेरि यहाँदेखि च्यात्नुस्, यो भाग च्यात्नुस्, च्यातेर लानुभयो भने हेर्नुस् यहाँ गएर खप्टिन्छ, हेर्नुस् यसरी गएर खप्टिन्छ, ठिक छ। यो एरिया चाहिँ यहाँ गएर खप्टिन्छ। अब त्यसको एरिया पत्ता लगाउनुस्, कति हुन्छ एरिया भन्नुस् त, गन्नुस्, स्क्वायर युनिट गन्नुस् त, गन्नुस्। त्यो प्यारालोग्रामको एरिया भनेको त कतिवटा बक्स छ गन्नुस् त, एरिया कसरी गन्ने हो, बक्स कतिवटा छ, कतिवटा स्क्वायर युनिट छन् त्यहाँ, एउटा दुईटा तिनटा चारवटा हैन, चार चौको 16वटा बक्स छन् कि छैनन् त्यहाँ, चार चौको 16वटा बक्स छन् हैन, यता चारवटा बक्स, यता चारवटा बक्स, चार चौको 16वटा बक्स भयो यहाँ, यसको एरिया 16 भयो, 16वटा बक्स हटाउँछन्, ठिक छ, 16 भयो। भन्नुको मतलब यो प्यारालोग्रामको एरिया 16 भयो। यसरी तपाईले पत्ता लगाउनु भयो, त्यही भएर मैले ग्राफ लिएको हैन। यसको एरिया तपाईको के भयो त 16 भयो। अब यताको एरिया पत्ता लगाउनुस् त, यसलाई मैले मेटाइदिएँ यसरी, यताको एरिया पनि गनेर जसरी पत्ता लगाउनुस् त, त्यो पनि के हुन्छ त सेम हुन्छ है। यस्तो त अब तपाईहरुलाई हेर्नुस्, यताको भागलाई मैले च्यातेर कहाँ लगिदिन्छु, यता लगिदिन्छु। हेर्नुस् यो प्यारालोग्रामको यो भाग जुन छ, यो ट्रायङ्गल, त्यसलाई मैले च्यातेर कहाँ लगिदिन्छु, यहाँ लगिदिन्छु। हेर्नुस् ठ्याक्क मिल्छ, खप्टिन्छ, हेर्नुस् हैन। दुईवटा युनिट यहाँ छन्, त्यही दुईवटा युनिट यहाँ भयो, हाइट त सेम भयो हेर्नुस् हैन। भने पछाडि यसमा गर्नुस् त कतिवटा बक्स भए हैन, त्यो प्यारालोग्रामको बक्स हेर्नुस् त चार चौको 16, यहाँ पनि तपाईको के हुन्छ त 16वटा बक्स हुन जान्छ। त्यो प्यारालोग्रामको एरिया त तपाईको के रहने रहेछ त, यो प्यारालोग्रामको एरिया पनि 16 हुने रहेछ। यसरी तपाईको प्रुफ भयो, ठिक छ। त्यही भएर ग्राफबाट गरिदिएँ। ल हेर्नुस् अब अर्को थ्योरममा जाऊँ। यो तपाईले आफै उस गर्नु होला, थ्योरेटिकल प्रुफ आफै गर्नु होला, ठिक छ। ल अब अर्को थ्योरम गर्न भ्याइन्न, हेर्नुस् टाइम सकिसक्यो हैन। तपाईलाई अन्नेसेसरी कुराहरू धेरै लाग्यो भने चाहिँ भन्नु होला, मैले चाहिँ अब नेसेसरी कुराहरू मात्रै पढाउँछु। आज चाहिँ मैले फर्स्ट क्लास यसरी मैले पढाएँ, अब तपाईहरूलाई कस्तो लाग्यो यो पिडिएफ चाहिँ मैले पठाइदिन्छु। अब अर्को क्लासमा जोइन गर्नु होला है। अब अर्को क्लास हो हाम्रो, पिडिएफ कसरी बनाउने हो, क्विक सेयर टेलिग्राम, पिडिएफ पठाइसके। तपाईहरुलाई केही क्वेसनहरू छ, केही क्वेसनहरू भयो भने चाहिँ पठाउनु होला, म सुरु गरिदिन्छु। अब होमवर्कहरू चाहिँ तपाईहरुले अब क्लासको होमवर्क पनि गर्नु पर्यो। अब तपाईहरुले कसरी टाइम मिलाउनु भइराख्नु भएको छ, ठिक छ। अब यहाँ मैले चाहिँ तपाईहरुलाई केही होमवर्कहरू दिएन है, होमवर्कहरू दिएन, तर तपाईहरुले क्लासकै होमवर्क गर्नुभयो भने पनि तपाईहरुको हुन्छ काम, ठिक छ। हल्का फुल्का एक्टिभिटी गराउनु पर्छ र तपाईहरुलाई।
माइक अन छ, तपाईँहरूले माइकबाट बोल्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ मेसेज पठाइराख्नु भएको छ। आकृति नबने सर कुन लेसन पढाउनु भएको? जियोमेट्री हो, एरिया अफ ट्रायङ्गल। त्यतिखेर गर्नुभएको रहेछ। म मेसेज हेर्न भ्याउँदिनँ है, तपाईँले माइक अन गर्नु अनि बोल्नु होला।
सर।
हजुर।
एउटा कुरा भनौँ?
हजुर भन्नुहोस्।
मैले हजुर अहिलेसम्म पढाएको एउटा पनि केही बुझेको छैन।
एउटा नि केही बुझ्नु भएन?
नाइ।
अनि त्यतिखेर भन्नु पर्थ्यो नि।
नै ट्राई गरेको होइन, तर एउटा पनि बुझ्नै सकेन कि कस्तो गरेको, ध्यान दिएर पढेको नि एउटा बुझेको छैन कि ज्यामिति भनेको चिज यस्तै होला।
छैन, राम्रो छ ज्यामिति भन्ने कुरा। अब तपाईँहरूलाई मैले एकचोटि फेरि भिडियो हेर्नु होला नि त, एकचोटि फेरि भिडियो हेर्नु होला। सुरुदेखि नभएर पनि हुनसक्छ। हेर्नुहोस्, मैले तपाईँहरूलाई पहिल्यै पढिसकेको कुराहरू, यो त क्लास 5 6 7 8 देखि पढ्दै आउनुभयो। हेर्नुहोस्, यी फर्मुलाहरू तपाईँले जान्नुभयो, यो फर्मुलाहरू कसरी आए होला नि त भनेर चाहिँ मैले गरिदिएको, जुन गराउन जरुरी थिएन। ठिक छ। अब यहाँसम्म त तपाईँले प्रुफ यदि अब गरे पनि हुने हो, नगरे पनि हुने हो है, जरुरी थिएन, फर्मुलै घोकेर काम चलिरहेको थियो, तर मैले प्रुफ गरिदिएँ यहाँसम्म। अब कन्ग्रुएन्ट ट्रायङ्गल भन्ने कुरा तपाईँले क्लास 9 मा पढ्नुभएको थियो है, तर कन्ग्रुएन्ट ट्रायङ्गल पढिसक्दा पनि कहिलेकाहीँ बिगार्नुहुन्छ क्या है। कहाँनिर बिगार्नुहुन्छ भन्दाखेरि यहाँनिर बिगार्नुहुन्छ। यो मेरो एउटा पोइन्ट हेर्नुहोस् त, अब क्लास 9 मा पढ्नुभयो, पढेकै कुराहरू मैले पढाएको हो, हेर्नुहोस् होइन यहाँनिर।
क्लास 9मा पढेको छैन म्याथ मैले, ए यो कङ्ग्रुएन्ट ज्यामिति पढेको छैन।
ज्यामिति पढ्नु भएन?
पढेको थिएन।
अनि त्यसरी त अब गाह्रो हुन्छ। त्यही पनि मैले यहाँ हेर्नुहोस्, त्यस फेरि एकचोटि यो भिडियो हेर्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ होइन। पढेको हुनुपर्छ भन्ने थिएन। हेर्नुहोस् त, मैले सबै राम्रोसित पढाएको छु। कन्ग्रुएन्ट ट्रायङ्गल कस्तोलाई भनिन्छ भनेर हेर्नुहोस्, सेप र साइजमा कन्फ्युजन नहोस् भन्ने कुरा यहाँ मैले बताएँ होइन।
ल सर, म ट्राई गर्छु बुझ्ने, बुझेन भने फेरि भनौँला।
ओके, अनि त्यस पछाडि एउटा थ्योरम गराएँ, हेर्नुहोस्, अरू केही गराएको छैन। एउटा थ्योरम गराएँ, त्यसको एक्टिभिटी गराएँ, एक्टिभिटी आफै गर्नु भने। अनि अर्को थ्योरम थियो, त्यसको एक्टिभिटी चाहिँ गरिदिएँ, थ्योरिटिकल प्रुफ आफै गर्नु भनेको थिएँ मैले। यदि सक्नु भएन भने भन्नु होला, म गरिदिन्छु। यदि सक्नुभयो भने चाहिँ गर्नु होला आफै।
हस्।
ल, आजको क्लास लिभ गरौँ है, म रेकर्डिङ अफ गरेँ, अब अर्को क्लास लिनुपर्छ उता।
Good night, have a sweet dream sir.
Good night, same to you, have a sweet dream.
Good night, sir.
Good night.